सबै स्वतन्त्र आफै बन्ने हो के। तपाईँको नाता छ, दाइ भाइ काका छ, त्यो त छ त सबैको छ त।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ वरिष्ठ इन्जिनियर, सामाजिक अभियन्ता, नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय। उहाँ सक्रिय रूपमा सामाजिक सञ्जालमा रहनुभएको छ। उहाँले दिनमा 100वटा भन्दा बढी समाचारहरू साभार गर्नुहुन्छ। धेरै त्यस्ता विषयहरू उहाँले साभार गर्नुहुन्छ। कतिपय विषयहरू उहाँले धेरै कुना कन्तरामा रहेका नेपालीहरूको कथा व्यथालाई पनि बाहिर सार्वजनिक गर्नुभएको छ। उहाँले भन्नुभएको छ, उहाँ देश र जनताको लागि जुन एउटा समस्या छ यो समाधान गर्नको लागि उहाँ निरन्तर अहोरात्र रूपमा समाचारहरू सम्प्रेषण गर्दै आइरहेको छु। उहाँले यो भन्नुभएको छ। उहाँलाई लाग्छ उहाँ सरकारको नि प्रतिपक्ष र प्रतिपक्षको नि प्रतिपक्ष जस्तो भूमिका उहाँले निर्वाह गर्दै आइरहनु भएको छ। उहाँ काठमाडौँका मेयर बालेन शाहलाई सफल बनाउनको लागि निरन्तर लागिरहनु भएको छ र उहाँले गरेका राम्रा कामहरूको निकै तारिफ र उहाँ सामाजिक सञ्जालबाट पनि साभार गर्दै आउनु भएको छ र धरानका मेयर हर्क साम्पाङको बोलीप्रति उहाँको कटाक्ष छ र अन्य नेताहरूले जसरी बोल्ने गर्नुभएको छ यसका बारेमा पनि उहाँको विमति छ। उहाँ स्पष्ट वक्ता पनि हुनुहुन्छ। आज उहाँसँग विभिन्न व्यक्तिहरू र विभिन्न किसिमका काम कारवाही सम्पादन गरेका व्यक्तिहरूको विषयमा विशेष चर्चा गर्छौँ र म सबैभन्दा पहिला उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, एकदम ठिक छ।
आराम हुनुहुन्छ? अब मैले अलिकति तपाईँको सामाजिक सञ्जाल हेरेँ, दिनमा तपाईँले 100वटा जति पोस्टहरू गरेको भेटेँ। यो कहाँबाट पोस्ट हुन्छ? तपाईँको घरबाट कि कहाँबाट सूचना आउँछ? यसको बारेमा अलिकति धेरैले जान्न चाहेको विषय पनि छ यो।
मेरो मोबाइल छ होइन, सबै मोबाइलबाटै गर्छु। सूचनाहरू मलाई कतिपय कुरा आफूले पनि पढिरहेको हुन्छ, विभिन्न किसिमको न्युजहरू हुन्छ, त्यसबाट पनि मलाई त्यसको बारेमा अलिकति लेख्नुपर्ने हुन्छ होइन। दोस्रो कुरा चाहिँ नि खास घटनाहरू चाहिँ नि मलाई मेसेन्जरमा, भाइबरमा, वाट्सएपमा अथवा भिडियो कल, मेसेन्जर कल यस्तोबाट देशव्यापी अन्तर्राष्ट्रिय स्तरमै आउँछ कि।
तपाईँले जसरी सामाजिक सञ्जालमा साभार गर्ने ती सबै कुराहरू कतिपय तपाईँले आफैले पनि आफैलाई ठिक लागेका कुराहरू साभार गरिदिनुहुन्छ, त्यसबाट धेरै मान्छे अन्यायमा परेकाले न्याय पाउँछन्, सबै कुराको समाधान पनि होला। धेरै जसो तपाईँलाई चाहिँ यो मलाई साभार गरिदिनुहोस् न भनेर तपाईँलाई फेसबुकबाट, भाइबरबाट तपाईँलाई त्यो कन्टेन्ट आउँछ हो?
त्यस्तो पनि आउँछ कतिपय अनलाइनहरूको। अब विभिन्न कुना काप्चाका अनलाइनहरूको त्यस्तो पब्लिसिटी भ्युवर्स हुँदैन होइन। समाचार चाहिँ स्थानीय स्तरमा महत्त्वपूर्णै हुन्छ, त्यसले राष्ट्रिय मिडियाहरूको ध्यान पुगेको नपुगेको हुनसक्छ। त्यस्तो कुराहरू फेरि राष्ट्रिय मिडियामा पठाउँदा पनि उनीहरूले पनि विभिन्न किसिमको खोजबिन गर्नुपर्ने हुनाले ध्यान प्राथमिकता नदिएको पनि हुनसक्छ। अब
फेरि यस्तो हुन्छ नि सर, जस्तो मैले भनिहाल्नुभयो, कतिपय अनलाइनहरूले दिनको 100वटा 200वटा न्युज हाल्नको लागि त त्यहाँ धेरै कर्मचारी हुन्छन्, धेरै मानिसहरू खटाइएको हुन्छ, कामदार हुन्छन् त्यहाँ।
हो हो
तपाईँको त तपाईँ एक्लै हुनुहुन्छ होइन, त्यो मिनट मिनटमा तपाईँले चाहिँ त्यो साभार गरेको देखिन्छ। समय कसरी मिलाउनुहुन्छ तपाईँ?
होइन, म मेरो समय नै सबै त्यही नै जान्छ भने पनि हुन्छ। म फुर्सद मान्छेमा छु होइन, सबै कुरा मैले अब मोबाइलबाटै काम गर्छु, डिजिटल्ली काम गर्छु।
ए
त्यस कारण मेरो समय जहिले पनि अब नेट छ भने दिमागमा विचार त सबैको आउँछ, यतिकै आउँछ उड्छ होइन। घटना हुन्छ, मान्छे भेट हुन्छ, एउटा नयाँ केही न केही त्यो सेयर गरिसकेका हुन्छ, त्यो फेरि उडेर जान्छ। त्यो कुरालाई लेखिदिनु साथ फेरि अर्कालाई पुग्छ, अर्कोले फाइदा हुन्छ, लेखिदिने रेकर्ड पनि हुने भयो, पुग्ने पनि भयो। र त्यही कुरा चाहिँ नि आफूले बिर्सिसकेको हुन्छ, अर्को वर्ष त्यही दिनको चाहिँ नि रिमाइन्डर पनि दिन्छ कि फेरि।
यी धेरैले चाहिँ अब भीम उपाध्यायले कुनै राजनीतिक पार्टीमा समातेर अगाडि बढ्नुहुन्छ कि न कुनै अभियान लिएर अगाडि बढ्नुहुन्छ कि भन्ने त्यो किसिमको अपेक्षा पनि धेरैले गरेका छन्। अब तपाईँको जीवन नि, अब तपाईँ 60 वर्ष हाराहारी पुगिसकेको व्यक्ति हुनुहुन्छ, के छ जीवनमा अब अगाडिको यात्रा भनेको यसै गरी सामाजिक सञ्जालमा अरूले पठाएका विषयहरू र समाजमा भएका घटना विभिन्न विषयहरूलाई यसै गरी साभार गर्दै जानेछ कि अरू कुनै सोच्नु भएको छ?
केही छैन, केही सोचाइ। म एक किसिमको रिटायर भएको मतलब फ्री भएको हो कि, मतलब झन् सक्रिय हुने पाइयो कि। हिजो चाहिँ नि एउटा बन्धन, एउटा घेरा, एउटा जिम्मेवारी, एउटा कर्तव्य बाँधिएको हुन्छ नि त हरेक मान्छे आफ्नो गृहस्थी जीवनमा। एक किसिमको यसबाट क्रस गरिसकेको हुन स्वतन्त्र भयो नि। स्वतन्त्र भएपछि सीमा भएन, जे मन लाग्छ गर्ने होइन, जहाँ मलाई इच्छा लाग्छ गर्ने, जेले लेख्ने, कसैको खटन पटन अथवा कसैबाट अपेक्षा नगर्ने, लाइनले हिँड्ने भएपछि म कहाँ पुग्छु के पुग्छु थाहा छैन, तर मलाई जे आनन्द लाग्छ, जे समाजलाई देशलाई अथवा अरूलाई फाइदा हुन्छ त्यस्तै चिजहरू गरिरहने, कहिलेकाहीँ रमाइलो गर्ने।
तपाईँले जुन सामाजिक सञ्जालमा साभार गरेका कतिपय कुराहरू मैले हेरेँ, कतिपय चाहिँ अलिकति मान्छेलाई रोमाञ्चक ढङ्गले एउटा चाहिँ भनौँ न रमाइलो किसिमका पनि तपाईँले साभार गर्नुभएको भेटेँ मैले। कतिपय तपाईँले चाहिँ अब त्यो के अरे बालेन हर्कलाई चाहिँ पूजा गरेको या चाहिँ त्यो ग्रह शान्ति गरेको विषय तपाईँले हाल्नु भएको रहेछ होइन? अनि फेरि कता तपाईँले चाहिँ थुत्नुको जवाब केले दियो भनेर नि हाल्नु भएको रहेछ। यस्ता कुराहरू चाहिँ आउँछन् कि आफै बनाउनुहुन्छ?
होइन, यो अलिकति ठेट शब्दहरू लेख्न पाए हुन्थ्यो भन्ने त मेरो पहिलादेखि हो, तर पहिला चाहिँ नि लेख्दाखेरि आफ्नो पोजिसन पद यताउताले कतिपय म्याच नगर्ने हुन्छ। अब चाहिँ नि मलाई त्यसको केही चिन्ता भएन कि म केही पनि होइन अहिले, तर मैले जे लेख्छु अब त्यो कुरा फेरि त्यही स्थिरता स्थिर पनि छैन।
ए अह अह
तर त्यो के भने यदि त्यसले तपाईँलाई व्यङ्ग्य गरेर सच्याउने मद्दत गर्छ भने कतिको त्यहाँ स्वभाव व्यङ्ग्य छ, किन त्यस्तो कुराहरू बजारमा मार्केटमा आइरहेको छ भन्ने कुरा सोच्नु पऱ्यो सोच्नेले।
अह अह अह
कतिपय कुराहरू चाहिँ नि समाचारहरू हुन्छ, कतिलाई देखाइदिनु पर्ने हुन्छ। जो जिम्मेमा बसेका छन् तिनीहरूलाई चाहिँ अझ बढी जिम्मेवार बनाउनको लागि पनि लेख्नुपर्ने हुनाले यी सबै कुराहरू लेख्दाखेरि पनि समाजसेवा भइरहेछ कि होइन, लेख्दै पनि समाजसेवा भइरहेछ, काम भइरहेछ।
अह ए कतिपयले चाहिँ तपाईँलाई सोध्छन् कि सोध्दैनन्, यस्तो विषय म उठाउन लागेको छु, यो विषय तपाईँले हालिदिनुहुन्छ भने म उठाउँछु नत्र उठाउँदिनँ भनेर सोध्छन् कि सोध्दैनन् कतिपयले?
त्यस्तो सल्लाह त गर्छन्, तर अब त्यो भनेर पठाउँछन् पनि कुराहरू।
ए
त्यो त अब दिनको 300-400 500 आउँछ होइन, त्यो साध्यै चल्दैन, सबै हेरेर पनि साध्यै चल्दैन, समयले भ्याउँदैन, महत्त्वले पनि नपाउन सक्छ।
दिनको एभरेजमा तपाईँले 50वटा भन्दा त बढी नै न्युजहरू हाल्नुहुन्छ होइन त? एउटा किसिमको साभार गर्नु।
हेरिकन दिन दिन हेरी, जस्तो आज यता रन्किरहेछ कुरा बजारमा भने त्यो विषयमा मान्छेमा चासो छ के, छिनछिनमा चासो।
अह
जस्तो अब चुनाव भइरहेछ भने मत कति आयो चासो हुन्छ नि त होइन, अथवा को क्यान्डिडेटहरू उठ्दैछ त त्यो चासो हुन्छ, अथवा कहीँ भत्काउँदैछ अहिले भगाभग कहाँ कहाँ भत्कायो त चासो, मान्छेको चासो हेरेर मेरो त्यो माथि र तल हुन्छ।
अह
जब मलाई शान्त भएर मलाई अरू कुरा हुँदैन त्यसपछि म पढ्छु नि।
अह
मलाई यो मतलब लेखेको छैन भने म कि नेटमा छैन, कि कहीँ ट्राभलमा छु होइन, कि तपाईँहरू जस्तो कुनै ठाउँमा इन्टरभ्यूमा बसिरहेको छु भन्ने बुझे भयो, होइन भने कि सुतेको छु, राति त सुत्ने भयो।
अह
त्यसले गर्दाखेरि मात्र होइन भने म जहिले पनि छिनछिनमा आउने कारण के भन्दा त्यहाँ छिनछिनमा दिमागमा धेरै कुराहरू आउँछ कि धेरै सूचना।
एभरेजमा चाहिँ तपाईँको चाहिँ तपाईँले जति साभार गर्नुहुन्छ यसबाट चाहिँ पब्लिकको तपाईँले जवाफ पनि हेर्नुहुन्छ नि, पब्लिकले चाहिँ तपाईँलाई कसरी चित्रण गरेको पाउनुहुन्छ? जस्तो तपाईँले जुन ढङ्गले साभार गर्नुहुन्छ नि यी पोस्टहरू, यसको एभरेजमा कस्तो किसिमको कमेन्टहरू आउने गर्छन्?
हजुर, मलाई कस्तो भने पब्लिकहरूमा लाइट रिडरहरू धेरै छन् कि, हेऱ्यो गऱ्यो होइन, जे मन लाग्छ ऊ पनि बोल्यो, अब अपशब्द बोल्ने पनि छन्, अब उचाले थेचार्ने पनि छन्, त्यो छन्। तर के भने सोसियल मिडिया भनेको चाहिँ मेरो दृष्टिकोणमा एक्चुअली जे मान्छे जस्तो समाज छ त्यसैको प्रतिबिम्ब हो, प्रतिछाया हो।
तपाईँको त्यो तपाईँले जसरी पोस्ट गर्नुहुन्छ यसबाट सोसल मिडियालाई कसरी प्रयोग गर्ने भन्ने एउटा उदाहरण तपाईँले नि पस्किनु भयो भन्ने भन्न मिल्छ मिल्दैन?
त्यो पनि एउटा म पनि सोसियल मिडियालाई बढीभन्दा बढी प्रभावकारी होस् भन्नेमै लागेको। पहिला जाहिर खाँदा पनि मैले सोसियल मिडिया युज गर्थेँ। अब यो मात्र होइन, मेरा माता तर सबै सोसियल मिडियामा आऊ, भाइबर बनाऊ, वाट्सएप बनाऊ होइन, फेसबुक पेज बनाऊ अफिसको, जनताको कुरा सुन, यसरी नै मैले भन्दै आएको थिएँ। कतिपय मान्छेहरू नेट नभएर अथवा सोसियल मिडिया अथवा कम्प्युटरमा मोबाइलमा हात नचल्ने एउटा जेनेरेसन छ नि त। अब युवा जेनेरेसनहरू आएको छन्, तिनीहरू एकदम त्यसमा रम छ होइन, प्रौढ अथवा बुढाबुढी छ भने चाहेर पनि जम्न सक्दैन कि त्यो प्रविधिको कारणले होइन भने त्यस्ता चिजहरूमा यसले जनताको निकटमा पुगेर जनताले चाहिँ चित्त नबुझेको कुरा उसले शैली चाहिँ नि एकदमै नराम्रो शैलीमा पनि उसले भनिरहेको हुनसक्छ, त्यसलाई चाहिँ सहनुपर्छ।
तर बाहिर पनि भन्दाखेरि त जस्तो तपाईँ एउटा मिडियाकै काम गर्नुभयो भन्न पनि त मिलेन होइन? मिडियाले जसरी समाचार बनाइ ल्याउँछ तपाईँले त्यही गर्नुभएको छ।
मिडिया हो, सोसियल मिडिया हो, अब प्रोफेसनलिजम होइन व्यक्तिले
अब बेलुका चाहिँ कति बजीसम्म यो न्युजहरू हाल्नुहुन्छ तपाईँले? अब 100वटा न्युज हाल्नु त धेरै समय लाग्छ, 12-1 बजीसम्म जान्छन्?
होइन। म नसुत्दासम्म मैले 12-11 बजी त म सुत्छु, कहिलेकाहीँ त्यो ढिला हुन्छ गर्दै गर्दा टाइप गर्दै गर्दा 11:30 पनि बज्न सक्छ। तर अन्तिमको चाहिँ नि मलाई तपाईँले हेरेर फलो गर्दै गयो भने 10:45 11सम्म त गइरहेकै जस्तो हुन्छ।
अब अलिकति म यो तपाईँले पनि धेरै सामाजिक सञ्जालमा पोस्ट गरिरहेको पछिल्लो समयका तपाईँका सन्देशहरू, तपाईँका ती साभार गरिएका विषयहरू, तपाईँले हर्क साम्पाङ र बालेन शाहका बारेमा धेरै कुराहरू तपाईँले जनता सामु पुर्याउनु भएको छ। तपाईँ कसरी हेर्नुहुन्छ बालेन शाहलाई र हर्क साम्पाङलाई तपाईँले तुलना गर्नु पर्यो भने कसरी हेर्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ?
अब उहाँहरूको समानता के भने केही गरौँ भन्ने हुटहुटी छ, जनताले पत्यारै गरेको छ र जनताले एउटा नियमित कोर्सलाई तोडेर उहाँहरूलाई ल्याएको छ कि। त्यो के भने सबभन्दा ठुलो उहाँको पुँजी भनेको जनता, मतदाता हो। अब काठमाडौँको मेयरको चाहिँ देशभरिको जनता हो, त्यो काठमाडौँ सहर मात्र नभएर राजधानी हो, 77 जिल्लाको 3 करोडको हो भने साम्पाङजीको त्यो होइन, त्यही 1-1.5 लाख 2 लाख जनता छ त्यहाँ, जनसङ्ख्या छ, त्यसमा 1 लाख मतदाता 40-50 हजारले मत हालेको छ, त्यसमध्ये 20-25 हजारले जित्नु भएको छ। त्यस कारण त्यहाँ अलिकति सीमित घेरामा हो। तर के भने प्रकृति के भने स्वतन्त्रहरूले जसरी आउनुभयो, स्वतन्त्र भनेको यो परम्परागत सिन्डिकेट, अनि हाम्रो विकल्प छैन, अब तिमीहरू खाए खा नखाए घिच भन्ने दलहरूलाई जवाफ हो कि दिएको।
त्यो चुनौती दिएकै हो। तर तपाईँले चाहिँ अब उहाँहरूलाई तपाईँले अगाडि पनि धेरै सहयोग गर्नुभएको छ, किनकि बालेन शाहका धेरै पोस्ट तपाईँले गर्नुभएको छ, उहाँलाई जिताउन आह्वान पनि गर्नुभयो, उहाँले जित्नु पनि भयो। तर उहाँलाई तपाईँले जिताउनु अघि उहाँले तपाईँले हेरेको बालेन शाह र अहिले हेरेको बालेन शाह र हिजो हर्क साम्पाङको जुन चर्चा हुन्थ्यो र अहिलेको हर्क साम्पाङ जो कार्य सम्पादन गर्दै गर्दाको हर्क साम्पाङ, दुई बिचमा चाहिँ तपाईँले कार्य सम्पादनको हिसाबले उहाँलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यस्तो भयो। अब अलिकति दुवैले काम चाहिँ नि गर्न सक्ने क्षमता छ, जनताले पत्ताएका छन्, अझै पनि क्रेज छ होइन, क्रेज छ। अब अरू अरू नगरपालिकाहरूले पनि काम गरिरहेका देखिन्छ, यी दुईटाको कामकोले एउटा चाहिँ सकारात्मक प्रभाव के भने अरू नगरपालिका पनि त्यसरी नै चुनौती चाहिँ दौडिरहेको पनि देखिरहेको छु मैले, फलो पनि गरिरहेका छन्।
चुनौती छ।
यो एकदम सकारात्मक पक्ष हो कि यो दुईजना मान्छे अथवा एउटा चाहिँ नि हाम्रो धनगढीको पनि स्वतन्त्र भएर उठ्नु भएको छ हमालजी होइन, उहाँहरूले चाहिँ नि आफ्नो फिल्डमा त्यहाँको स्थानीय जनतालाई एक सन्तुष्टि नै दिइरहनु भएको छ कि, त्यो मैले देख्छु।
तपाईँले नै कमेन्ट गरेको कि धनगढीको?
तर चाहिँ एक आपसमा अब कहिलेकाहीँ के हो भने अब एउटा दुर्भाग्य भनौँ के भनौँ, यो स्वतन्त्रहरूले एकले अर्कालाई एकदमै मद्दत गर्नुपर्छ कि तपाईँहरूको साथी हो त्यो होइन, त्यो तपाईँको प्रतिद्वन्द्वी नै होइन। के प्रतिद्वन्द्विता छ र धरान र काठमाडौँ बिच के प्रतिद्वन्द्विता छ र धनगढी र काठमाडौँमा प्रतिद्वन्द्विताभित्र होला, तर त्यसरी त्यो चाहिँ प्रस्तुत भएको देख्यो भने मलाई कहिलेकाहीँ त्यो बाटो सही भयो, सही बाटो हिँडेन कि भनेर मैले पनि व्यङ्ग्यात्मक रूपमा
तपाईँले पनि अस्ति केही सामाजिक सञ्जालमा भेटेँ, अलिकति अचेतबाट खुलेको भनेर तपाईँले साभार गर्नुभएको छ कि त्यसमा व्यङ्ग्य मात्रै हो कि अलिकति उहाँ अचेतमै काम गरिरहनु भएको छ भन्ने हो?
होइन। अब जुन अब हामी त अब 3 दिनै त देखाएको छैनौँ होइन, सो विभिन्न मिडियामै जसरी उहाँ आफै लेख्नुहुन्छ, अरूले लेखेर त हामी मान्दैनौँ होइन, म त मान्दिनँ। तपाईँ उहाँ आफैले लेखेको कुरा त फेरि नमान्दिनँ भन्न पाएन। लगातारै चाहिँ नि इरेलिभेन्ट कुरा, असम्बन्धित कुरा। अब मेयर भनेको के बुझ्नु पऱ्यो भने नेपालमा राजनीतिक पदमा सबभन्दा शक्तिशाली र कसैले छुन नसक्ने पद चाहिँ नि स्थानीय तहको प्रमुखहरूको हो कि। यो त प्रत्यक्ष निर्वाचित छ, हटाउन पनि सकिन्न। प्रधानमन्त्री, राष्ट्रपति, संवैधानिक आयोग, मन्त्री सबैलाई हटाउन सकिन्छ, तर उसलाई हटाउन सकिन्न नि।
हर्क साम्पाङको कार्यशैली र काम गर्ने तरिकामा चाहिँ तपाईँ सन्तुष्टि हो, तर उनले जुन कुरा बोल्नुभयो त्यो बोलीमा तपाईँ असन्तुष्ट हो अहिले पछिल्लो समय?
बोल्छन्, बोल्ने उहाँ त्यो पदले त्यसरी बोल्न हुँदैन। हामी के चाहन्छौँ भने तपाईँ स्वतन्त्रबाट उठेको हुनाले थप दायित्व छ, तपाईँलाई कसैले जोगाउँदैन, तपाईँलाई जनता मतदाताले जोगाउँछ। अरू पार्टीको भए भए पार्टीले त्यसलाई तपाईँलाई भोट डाब्ला, संरक्षण गर्ला, त्यसका चाहिँ सङ्गठनहरू छन्, हजारौँ मान्छेहरू छन्, तिनीहरूले तपाईँलाई अर्कोलाई प्रतिकार गर्ला। जुन दिन जनताको नजरबाट तपाईँहरू जानुहुन्छ त्यसपछि तपाईँको भविष्य सदाको लागि जान्छ कि। पार्टीमा त्यस्तो हुँदैन, पार्टीमा अर्को भूमिका देला, अर्को भूमिका देला, एक ठाउँमा देला होइन, फेरि तपाईँ माथिसम्म जानु होला विभिन्न ठाउँमा। त्यो कुरालाई सम्झाउनु पर्छ हामीले।
उहाँले त के पनि भन्नुभएको छ भने बालेन भनेको एउटा इन्जिनियर हुन्, उनी प्राविधिक हुन्, प्राविधिकले घर बनाउने हो अनि नक्सा कोर्ने हो, पुल बनाउने हो, पोलिसी मेकर उहाँहरू होइन, सिधा भन्नुभएको छ नि त। किनकि इन्जिनियर भनेको त पोलिसी मेकर त होइन, उहाँ भनेको त यसो प्राविधिक हो, प्राविधिकले आफ्नै किसिमले काम गर्ने भन्नुभएको छ।
अनि यो सबै यस्तै असान्दर्भिक अर्काको पेसामा बोल्ने, अब मैले भनौँ न, अब मैले अर्काको पेसामा बोल्ने, अर्काले अर्काको पेसामा बोल्ने, यो चाहिँ नि यो आफैमा असान्दर्भिक र अलि छुच्चोपन भयो, गलत बाटो हो होइन, यो गलत बाटो हो।
यो कतिको ठिक कुरा हो? ए
यसले फाइदा केही पनि गर्दैन।
अनि उहाँले चाहिँ भन्नुभएको छ हर्क साम्पाङ जतिको पोलिसी मेकर यहाँ छैन कोही पनि, हर्क साम्पाङ नै पोलिसी मेकर हो, म चुनौती दिन्छु जसले मलाई कमेन्ट गर्नुहुन्छ उहाँहरूलाई भनेर भन्नुभएको छ उहाँले।
तपाईँलाई कुनै पनि पेसा त्यही भएर यी सबै कुराले त तपाईँको मैले अहिले के भने मान्छेलाई चाहिँ नि बिगार्ने एउटा सबभन्दा खतरनाक चिज हो। केही कामले नबिगारे पनि बिगार्ने खतरनाक चिज हो थुतुनो। तपाईँ केही काम
त्यही भएर तपाईँले लेख्नु भएको सामाजिक सञ्जालमा,
केही कुराले तपाईँलाई बिगार, तपाईँले एकदमै सबै थोक राम्रो गर्दा पनि तपाईँ बर्बाद हुने एउटै कारण हुन्छ, त्यो तपाईँको थुतुनो। अर्को म भन्दिनँ, अर्को पनि छ।
तर तपाईँले सामाजिक सञ्जालमा त हाल्नु भएको छ फेरि होइन त?
मेरो काम के भने तपाईँ पदमा बसेको मान्छे हो कि, तपाईँ सरकार प्रमुख हो। सरकार प्रमुख पनि प्रधानमन्त्री राष्ट्रपति जस्तो होइन, तपाईँ त तपाईँलाई हल्लाउन नसक्ने सरकार प्रमुख हो के, संविधानले त्यस्तो दियो नि त।
त्यसलाई तपाईँले त्यो गम्भीरता, त्यो कर्तव्य बोध, त्यो बोध, त्यो जिम्मेवारी म पहिचानै गर्न सक्नु भएन। त्यसो गर्नुभयो भने सतर्क हुनुहोस् है भनेको। अब अर्को कुरा तपाईँ सोसियल मिडियामा तपाईँले मृत्यु पर्यन्त तपाईँलाई खेदेको खेदे गर्छ कि अब त्यो त जाँदैन त्यहाँबाट आइपीबाट। प्रेसमा छापेको भए, टिभीमा एउटा एपिसोड भएको भए तपाईँले त्यहाँ राख्नुहुन्थ्यो, आर्काइभमा राखेको राखे, त्यही पनि टेक्नोलोजी यति चेन्ज भएको छ कि त्यो हराउँछ। प्रिन्टमा भयो भए प्रिन्ट आज भयो भोलि अर्को थाक लाग्छ। तर सोसियल मिडिया त खोजी खोजी 10 वर्ष 15 वर्षपछि तपाईँको पनाति हुँदा पनि तपाईँको हजुरबा यति खराब थियो भनेर देखाइदिन्छ। बाउको बिहा भन्छ नि, बाउको बिहा पहिला पहिला बाउको बिहा देखाइदियो, अहिले त बाउको बिहा भिडियोमा छ, बाउको बारेको सबै देखाइदिन्छ।
फेरि अर्को तपाईँ आफै पनि देखाइदिनुहुन्छ नि फेरि।
यो कारण तपाईँले सबै, मैले सबै जिम्मेवार मान्छेलाई के सोसियल मिडियामा गडबड नगर्नुहोस् है। तपाईँलाई अहिले होइन, अहिले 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 जे मन लाग्यो बोलेछ, जे भ्रष्टाचार गरेछ, जे गरेछ, तपाईँ पदमा टिक्नु मन छ। तपाईँको नाति पनातिको बेलामा उसले हेर्दाखेरि मेरो हजुरबुवा, मेरो हजुरआमा, दिदी भाइ होइन, दिदी दाई यस्ता थिए भन्ने भयो भने त्यो लज्जित हुन्छ क्या भोलि। त्यो लज्जित पार्छन् समाज। समाज त कस्तो छ भने हाम्रो समाज त खोट देखाउने समाज हो नि, बहुतै कम। तपाईँ हेर्नु 100मा 10% पनि सही कुराको जबले कुराहरूलाई हाइलाइट गर्नुभन्दा 90% कुरा नेगेटिभ हाइलाइट गर्ने समाज पनि हो। त्यसमा एकदम बोल्दाखेरि कस्तो चिडो नगर्ने त्यो
उहाँले चाहिँ जुन ढङ्गले काम गर्नुहुन्छ नि त, फिल्डमै गएर ढुङ्गा बोकेर उहाँले चाहिँ फिल्डमै गएर काम गर्ने, हरेक जनता चाहिँ काम गर्ने गर्नुहुन्छ, त्यो चाहिँ तपाईँलाई कस्तो लाग्छ? उहाँले काम गर्ने शैली ठिक छ छैन?
होइन। यो के हो भने ठुलो ठुलो पदमा बसेर मैले काम गर्ने होइन, कुर्सीमा बस्ने हो भन्नेलाई त तोडियो, त त्यो काम चाहिँ नि केही पनि काम होइन कि। फेरि काम के हो भने मेयरको काम चाहिँ नि फेरि 1000 काम छ नि त, 1000 कामै गर्नु पऱ्यो कि एउटा कामको पछि लाग्नु ठिक छ, हप्तामा एक दिन गर्नुभयो, अर्को ग्रुप बनाउनु, श्रमदान भन्ने कल्चर होस्।
उहाँ त सबैलाई लगेर श्रमदान गराउँछु भन्दै हुनुहुन्छ, सबैलाई प्रचण्डदेखि लिएर शेरबहादुर सबैलाई लगेर श्रमदान गराउने, श्रमदान गरेपछि मात्रै परिवर्तन हुन्छ, काम गर्नु पर्यो, नङ्ग्रा खियाउनु पर्यो भन्नुहुन्छ उहाँले।
अर्को के हुन्छ ल मानिले हो ठिक छ, तर बुद्धिले गर्नुभयो भने त्यस्तो 1000 गुणा गर्न सक्नुहुन्छ। फेरि तपाईँले आफै हातले गर्नुभयो, तपाईँको त त्यही हो 1 घन्टा, त्यही हो 2 घन्टा, 2 घन्टामा तपाईँले 1000 काम गर्नु कि एउटा काम गरेर बस्ने भन्ने फेरि तपाईँको चोइस हो। त्यसरी यो दुनियाँमा दुईवटा मान्छेको बिचको फरक, दुईवटा देशको विकासको र अविकासको बिचको फरक उसले समयलाई कसरी सदुपयोग गर्छ भन्ने हो।
तपाईँ पनि फेरि उहाँ धरान जानुभयो भने उहाँले त तपाईँलाई पनि श्रमदान गरेर लाउनुहुन्छ, ढुङ्गा बोक्न लाउनुहुन्छ तपाईँ हामी सबैलाई।
म बोक्छु त भनेको छु, म गयो भने उहाँ सबै धरानको जनता चाहिँ नि ढुङ्गा बोक्ने, म पनि ढुङ्गा बोकेरै हुर्केको मान्छे हो नि त। सानो अहिले पछि जागिर खाँदा ढुङ्गा नबोक्यो होला, म पनि साधारण मान्छे हो, निम्न उसको आर्थिक अवस्थाको घरको मान्छे हो। मलाई त्यो सबै मैले सबै काम गरेको छु। जो उहाँले भन्नुहुन्छ न अहिले मभन्दा कति होला, मभन्दा उहाँभन्दा म डेढी जेठो होला, डेढी अनुभव होला, देश देशान्तरको देशको भित्रको सबै जिल्ला जस्तो घुमेको छु, विश्व पनि धेरै 25-30वटा देश घुमेको छु, देखाएको छु। घुमेको मात्र होइन, त्यो सडक घुमेको होइन, कामैभित्र सरकारी पुरा प्रोजेक्टमै गएर हेरेको छु।
त धेरैले चाहिँ सामाजिक सञ्जालहरूमा पनि उहाँले गरेको काममा उहाँहरूले जसले चाहिँ प्रतिक्रिया दिन्छन्, अब मेयर भनेको हर्क साम्पाङ जस्तो हुनुपर्छ ताकि जनतासँगै काम गर्ने, जनतासँगै हाँस्ने, जनतासँगै रुने, यो किसिमको मेयर भयो भने देश परिवर्तन हुन्छ भनेर त धेरैले सेल्युट पनि गरेका छन् नि।
ठिक हो। अब त्यो त्यति भन्दामा तपाईँले थुतुनो चलाएको चला गरेर दुनियाँलाई गाली गरेर फेरि बिग्रिहाल्यो नि। तपाईँले पकाउनु पकाउनु भयो, खाना पकाउनु भयो, लास्टमा गएर के गरिदिनु भने वाम्मै नुन हालिदिनु भयो, के हुने? मिठो छ, सब ठिक छ, मसला छ, साह्रै काइदाको छ, वात्तै नुन हाल्ने खाना त मिलेन नि। स्थिति त्यो हुन्छ। मैले एउटा कुरा के भने तपाईँ पदमा बसिसकेपछि तपाईँकोले चाहिँ चोर डाका फटालाको पनि साथ लिनुपर्छ कि। तपाईँ थाहा छ हाम्रो शास्त्रमा के भन्छ, कुनै पूजा गर्दा सबभन्दा पहिला पूजा तपाईँले भूत पन्छाउनुहुन्छ, भूत पन्छाउनुपर्छ। भूत भनेको तपाईँलाई अप्ठ्यारो पार्ने छौडाहरू भन्छ नि, त्यो तपाईँलाई धेरै साना साना कुराहरूले तपाईँलाई अप्ठ्यारो पार्छ, त्यसले पन्छाउनुपर्छ। त्यसलाई पन्छाउनु त पूजै गर्नुपर्छ कि। त्यसपछि बल्ल तपाईँले गुरु आह्वान गर्नुहुन्छ अनि देउता आह्वान गर्नुहुन्छ कि। तपाईँ हेर्नु त हाम्रो पद्धति के लागेको त्यो कति जीवनमा तपाईँलाई हेर्नु सबै राम्रो काम गर्दैमा प्रशंसा पाइन्छ भन्ने, तपाईँको पछाडि न तपाईँको खोट खोज्ने मान्छेहरू पनि, खोज खोज्ने मान्छेहरू पनि त्यति नै हुन्छ कि, त्यसलाई तपाईँले मौका दिनु हुँदैन।
तर अहिले काठमाडौँको मेयरको कुरा गर्दाखेरि बालेन शाहले जुन ढङ्गले अहिले बाटोलाई चौडा बनाउनको लागि अवैधानिक ढङ्गबाट बनेका संरचनाहरू भत्काउने अभियानै हुनुहुन्छ, यसमा चाहिँ राजनीतिक पार्टीका दलहरूले तीव्र विरोध पनि गरेका छन्। नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्माले के भन्नुभएको छ भने अराजक भएर अगाडि बढ्नुभयो, यदि गृहमन्त्रीले आफूसँग अधिकार भयो भन्दैमा बन्दुक पड्काउन थाल्यो भने के हुन्छ स्थिति, त्यो बुझ्नु भएको छ उहाँले भन्ने सवालको उहाँले प्रश्न गर्नुभएको छ।
होइन, राजनीतिक दलले के भने सबैले प्रशंसा गरिरहेछ, मैले अहिले देखिरहेको छु कुनै पनि ठुलो नेताले त्यसरी भनेको छैन। सबैलाई थाहा छ कि गएको 2-3 दशक हामीले अराजकतामा देश चलायो, थाहा छ, इच्छाले होइन कि सक्नु भएन।
त्यो एउटा गर्नको लागि उहाँको दलभित्र नसक्ने अवस्थै आएको हो कि। त्यो जसको चाहिँ कुनै विरासतमा छैन, कुनै नाता छैन, कसैकोसित लेनदेन छैन, त्यो मान्छेले मात्रै यस्ता कामहरू गर्ने आँट गर्छ यो देशमा, होइन भने सारा चाहिँ नि गृहस्थीमा बल्झेर फसेर भएको मान्छेले गर्न सक्दैन भनेर हामी जुन भन्दै आएको थियौँ नि, त्यो उहाँहरूले बुझ्नुभयो र बालेनलाई समर्थन छ सबैको। भएको कुरा के हो भने मिन विश्वकर्मा यताउता यी मैले एक दुईवटा नेताहरूले यसरी बोलेको देख्छु धेरै, मैले थाहा छ
अनि महेश बस्नेतले के भन्नुभएको छ भने अलिकति आतङ्क मचाउन थाल्नुभयो, यसै गरी आतङ्क मचाउने हो भने उपत्यका बस्न लायक बन्ने छैन है, कुरो बन्छ भन्ने उहाँले त्यसरी पनि प्रतिक्रिया दिनुभएको छ नि।
भएछ, ठिक छ, त्यो कुराहरू छ, त्यो अर्थहीन छ। त्यो कहाँ आतङ्क भयो, कुन ठाउँमा भयो, एउटा एउटा कुरामा भने आतङ्कित हुने त बदमासहरू, फटाहरू, नियम मिच्नेहरू त आतङ्कित हुनु पऱ्यो नि। उसलाई त पूजा गरेर आहा सुरक्षित बनाउने होइन, पहिला त आतङ्कित हुनु पऱ्यो नि तिनीहरू। किनभने तपाईँले कानुनसित नडराउने, पापसित नडराउने, नैतिकतासित नडराउने समाज बनाइसकेपछि अनि त्यसलाई चाहिँ म नैतिकता राख्छु, पाप धर्म सम्झाउँछु, कानुन सम्झाउँछु भन्यो भने त्यसबाट आतङ्कित हुनु भने को आतङ्कित? म त आतङ्कित छैन, तपाईँ आतङ्कित
अर्काको सम्पत्ति ध्वस्त बनाउन मिल्छ, चेतावनी दिन्छु, त्यो बनाउन मिल्दैन भनेर उहाँले भन्नुभएको छ, भाषण गर्दै कडा स्वरमै भन्नुभएको
हो, मिल्दैन, मिल्दैन। सम्पत्ति त ध्वस्त किन बनाउन मिल्छ, तर तपाईँ अवैध सम्पत्ति त खोज्न पनि मिल्छ। अवैध टहरा भत्काउनु पर्ने त मेयरको कामै हो के। अवैध कामहरू बाटोमा ट्राफिक जाम हुन्छ, कुरूप हुन्छ, फोहोर मैला हुन्छ, यी सब काम गर्नलाई त नगरपालिका चाहिएको, मेयर चाहिएको।
कतिपय पीडितहरू भनौँ न, पीडितले के भन्नुभएको छ भने जो अवैध ढङ्गबाट बनाउनु भयो उहाँहरूले, त्यहाँ जसले पसल लागेको छ, जसले व्यवसाय गरेको छ, हामीलाई समय दिएन, हामीलाई हटाउने पनि समय दिएन र तत्काल आएर चाहिँ हाम्रो सम्पत्तिमाथि हिनामी बौडा किसिमको जफत भयो, क्षति भयो भनेर गुनासो पनि गरेको सुनिन्छ नि। यो चाहिँ के हो विषय?
मलाई लाग्छ त्यो चाहिँ नि अब यो कस्तो भने यस्ता कुरा त विगतमा दशौँ वर्ष भइरहेकै हो, कसले गफ मात्रै हो, कुरा मात्रै गर्छन्। आखिर नेताहरूले बोलेको काम त केही गरे होइन, थाहा छ त। त्यस्तै चाहिँ एउटा आयो, यो पनि बोल्छ, झाँझ हराउँछ, कसले सक्छ यो? बडे बडे नेता हाम्रो पछाडि छ, बडे बडे नेताको चाहिँ सेयर छ, लगानी छ, कसले छुन सक्छ त्यहाँ?
होइन, भत्काएर मात्र विकास हुन्छ र पुनर्निर्माण गरेर कसरी विकास गर्न सकिन्छ भनेर भक्तपुरको मेरो क्षेत्रमा आउनुहोस् भनेर उहाँले चुनौती पनि दिनुभएको छ।
भयो त होइन, त्यो त कसरी आउँछ, त्यो कुरा पनि गफ भयो। उहाँको क्षेत्र भन्ने कुरामा त्यो भन्ने भने ठिमीले पनि भत्काउँदैछ,
ए अँ
त्यही भन्नुहोस् न होइन। अब घरै भएको ठाउँ त सूर्यविनायक नगरपालिकामा त्यहाँ पनि अब आजभोलिमा सूचना निस्किन्छ भत्काउने भन्ने कुरा के हो भने काम ठिक हो कि होइन भन्नु पऱ्यो। काम ठिक हो भन्नेमा दुई मात्रै छैन, बाटो क्लियर गर्नुपर्छ, अवैध संरचना भत्काउनुपर्छ होइन। अब अनियमित कुराहरूलाई चाहिँ त्यसलाई जिम्मेवारी बनाउनुपर्छ। अघि तपाईँले पीडित पक्ष जुन भयो, साना पसल राख्नेहरू, तिनीहरूलाई 35 दिने सूचना पहिल्यै त्यो ठुलो मालिकलाई दिइसकेपछि 35 दिनभित्र कुनै कुरा छ, अप्ठ्यारो छ भने नगरपालिका महानगरपालिकामा गएर मेरो यस्तो छ, मलाई यस्तो भयो, यो वैध हो, यो अवैध हो, मलाई यो कुरा हटाउन मलाई यति दिन चाहिन्छ भन्ने गएको भए मेरो हिसाबले यसरी जाँदैन त्यो विभिन्न। तर के कोही नजाने के गर्छ कसो गर्छ देखा जाके हेरौँला भन्ने ती बिचरा पसलेहरूले मालिकलाई सोद्धा केही गर्दैन त्यो सबै बस्नुहोस्। र त्यो सूचना निस्किसकेपछि घर भाडा पसल भाडा लिइरहेको थियो कि भयो त।
तर ती पसलेहरू चाहिँ पीडित भए होइन त, जसले पसल थपेका थिए
त्यो त्यसमा हामी बाहिरबाट के भन्नु चाहिँ मिडिया अथवा तपाईँ हामीले के भन्नु पऱ्यो भने भनिरहेको छु मैले कि त्यो मालिकबाट घरधनीबाट तिनीहरूको क्षतिपूर्ति असुल उप गराउनुपर्छ। अवैध तरिकाले किन राखे, उसलाई नोक्सान भएछ भने त्यसलाई छुट्टै छानबिन कमिटी भयो, महानगरलाई पहल गर्नु पर्यो।
त्यसको लागि त महानगरले नै पहल गरिदिनु पऱ्यो नि त होइन, किनकि उनको क्षति भयो, एउटा चाहिँ सामान्य व्यापार गरेर खाने मान्छेहरूको लागि त ठुलो क्षति पनि हुन्छ त्यसले, त्यसको लागि महानगरले नै पहल गर्नुपर्छ होइन,
एकदम हो अलिकति पहल गरिदिनु पर्यो। किनभने त्यो गल्ती त के भने तिनीहरू त बिचरा बसे, उनीहरूलाई त थाहा छैन नि त, उनीहरू हट्ने त होइन नि, उसलाई हट भने होइन नि, त्यो घर मालिकलाई हटा भने हो नि त।
थाहा छैन।
उसले त हटाएन भने त्यो बसिसकेपछि उसलाई त थाहा पनि भएन, उसले त भत्किसके नोक्सान त उसको भयो, घर मालिकको पनि नोक्सान भयो, अब बेइज्जती भयो होइन।
घर मालिक चाहिँ अटेर गरेर बस्छ।
अब यो छ भने कानुनी मिचेर लुटेर खाने भयो। अब तपाईँको को कोले चाहिँ नि यिनीहरूको साँठगाँठ, को कोसित सेयर छ भन्ने कुरा, को को बोल्छ भन्ने कुरा
तपाईँले यो विषयमा लेख्नु पनि भयो होला होइन त? तपाईँ त हुन त 100वटा पोस्ट लेख्दाखेरि यो विषय परेको परेन, ताकि जसले अवैधानिक ढङ्गबाट संरचना बनाएको छ त्यसले गर्दाखेरि जसले चाहिँ कुनै व्यापारीलाई भाडामा दियो, उसले भाडा लिइरहेको छ, उसको सबै भएका सामानहरू ध्वस्त भए, त्यसले गर्दा ऊ पीडित भयो, त्यसलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ त्यो घरबेटीले भनेर चाहिँ तपाईँले लेख्नु भएको छैन?
धेरैचोटि लेखेको छ, धेरैचोटि लेखिरहेको छ।
किन तपाईँले लेखेको लेख त धेरै लेखेको छन्, फेरि समाचार बन्छ।
हेर्नु होला, हिजो अस्तिकोमा थुप्रै छ। अब तपाईँलाई खोज्नु पनि टाइम लाग्छ,
दिनमा 100वटा पोस्ट गर्नुहुन्छ।
खोज्नु पनि टाइम लाग्छ, तर 100वटा गरे पनि त्यो हजार हजार लाइक आउँछ कि।
200-300 400 कमेन्ट आउँछ भनेको त्यो उसले मेरो पोस्ट एउटा पोस्ट पढ्न नपाउँदै अर्को पोस्ट पढ्नु पर्ने स्थितिमा पुग्छ।
त्यो धेरै ठुलो तपाईँ प्रतिको जनाउनुपर्छ।
लाइक र कमेन्ट गर्ने उसले पनि फुर्सद नभए जस्तो गरेर पढिरहेछ के फेरि। ए भाइ यो त कसो नि त्यो रिडर पढिरहेछ, इन्गेज छ, इन्ट्रेस्टेड छ भने त हामीलाई पनि हौसला आउँछ नि त लेख्ने।
तपाईँ चाहिँ त्यो कमेन्ट पढ्न भ्याउनुहुन्छ कि भ्याउनुहुन्न त्यो दिएको प्रतिक्रिया?
मोटामोटी कमेन्टहरू त थाहा हुन्छ, मोटामोटी कमेन्टहरू थाहा हुन्छ। अब तर के भने अब धेरै जस्तो कमेन्ट लाइट केही पनि हुँदैन, राम्रो नराम्रो ए यसो ए जताभावी भन्छ, त्यो कमेन्टहरूसित खास सरोकार भएन कि। तर त्यहाँ कुनै भ्यालुएबल कमेन्ट छ भने त म त्यो कमेन्टको आधारमा अर्को स्ट्याटस लेख्नुपर्ने हुन्छ कि, जवाब होइन। त्यहाँ कुरै आउँछ कि वस्तु आउँछ, त्यो टपिक आउँछ कि त्यो कमेन्टमा। यसले गर्दा म त्यो कमेन्टमा सवाल जवाब गर्नुभन्दा त्यो कमेन्टहरूको आधारमा अर्को स्ट्याटस त्योभन्दा पनि त्यो जुन स्ट्याटस उप कमेन्ट गरेको छ नि त्योभन्दा पनि राम्रो स्ट्याटस आउँछ कि। अब कमेन्टको आधारमा मलाई मेरो इनपुट, मेरो स्रोत पनि एउटा कमेन्टहरू पनि हो आधार, मलाई इन्सपायर गर्ने कि। त्यसले गर्दाखेरि यो यस्तो मैले लेखेको छु। अब एउटा छ अलग्गै एउटा समिति बनाउनु पर्यो महानगरले, ताकि जसलाई चाहिँ नि घरधनीले गर्दाखेरि पीडित भएको छ भने तिनीहरूलाई क्षतिपूर्ति दिलाउनलाई घरधनीबाटै क्षतिपूर्ति जनाउनलाई एउटा समिति बनाउनु पर्यो, तिनीहरूलाई हेरिदिनुपर्छ। किनभने
एउटा विषय नि तपाईँले भनिहाल्नुभयो, यो विषय तपाईँले बोल्दै हुनुहुन्छ, तर तपाईँले बालेन शाहलाई सफल बनाउनको लागि तपाईँको निकै महत्त्वपूर्ण भूमिका छ भन्दा फरक नपर्ला, किनभने तपाईँका उहाँले गरेका राम्रा कामको सम्मानै गर्नुभएको छ, हरेक कुराहरू तपाईँले सपोर्ट पनि गर्नुभएको छ। अब तपाईँसँग चाहिँ उहाँको सम्पर्क हुने या कसरी काम गर्ने भन्ने सवालमा नि तपाईँका सल्लाह सुझावसँग सिधा सम्पर्क गरेर तपाईँसँग टेलिफोन वार्ता हुन्छ कि हुँदैन यो विषय अलिकति?
त्यस्तो खास हुँदैन, तर मैले जुन सल्लाह दिनुपर्ने म लेखेरै दिन्छु त्यहीँ फेसबुकमा।
फेसबुकबाटै हो।
त्यो चाहिँ नि
व्यक्तिगत रूपमा तपाईँसँग टेलिफोन संवाद हुने या चाहिँ फेसबुकमा सम्पर्क हुने यो भएको छ कि छैन अहिलेसम्म?
मलाई लाग्छ त्यस्तो होइन, सम्पर्क हुन्छ होइन, कुनै खास इस्युमा होइन कि जेनरल मिटिङ हुन्छ नि, कर्टसी कल त्यो हुन्छ, भइरहेको छ होइन। अहिले बिचमा अहिले भएको छैन, त काम पऱ्यो भने त भइहाल्छ, काम के नि खासै परेको छैन। अझ मेरो खास काम पनि पर्दैन, हेर्नुहोस् म ललितपुर बस्छु होइन, काठमाडौँ। तर मेरो कुरा के भने यो बालेन अथवा हर्क अथवा गोपी अथवा अरू अरू राम्रा काम गर्ने दलकै मेयरहरू तिनीहरू सबै चाहिँ नि हामीले उनीहरूको राम्रो कामको प्रशंसा गर्नुपर्छ कि हामी।
होइन, ललितपुरकै मेयर पनि अब नेपाली कङ्ग्रेसको हुनुहुन्छ चिरीबाबु महर्जन, उहाँको बारेमा तपाईँले धेरै सपोर्ट गरेको देखिँदैन तपाईँकै क्षेत्रमा, उहाँ फेरि काठमाडौँको मेयरको बारेमा धेरै सपोर्ट गर्नुभएको छ, किन?
अब यस्तो छ, काठमाडौँमा एक्टिभिटी एकदम दह्रो रूपमा देखिन्छ, सोसियल मिडियामा पनि देखिन्छ, मिडियाहरूको फोकस पनि त्यही छ कि। अहिले तपाईँ हेर्नु भने काठमाडौँ ललितपुरमा खास मिडियाको फोकस पनि छैन। उहाँ पनि
तपाईँको दायित्व हो नि त फेरि त्यहाँ ललितपुर आफ्नो क्षेत्रको मेयरलाई सफल बनाउने, त्यहाँ पनि तपाईँले सामाजिक सञ्जालमा राखिदिनु भयो भने उहाँलाई पनि एउटा किसिमको दबाब पनि सिर्जना होला, धेरैले उहाँमाथि प्रश्न पनि गर्लान्, त्यो पनि तपाईँको दायित्व होइन र?
हो गरिरहेको छु मैले चाहिँ पार्किङको बारेमा भनिरहेको छु। अब बाटोमा फुटपाथमा चाहिँ नि ढल छ, ढलमाथि ढक्कन फुटेको वर्ष भइसक्यो, ढक्कन फुट्यो भनिदिएको छु, ढक्कन फेरिदिएको छ होइन, त्यो फेरिदिएको छ। कहीँ के यसरी यो ठाउँ फोहोर थुप्रेको छ, नगरपालिकाको मुखैमा फोहोर थुप्रेको छ भनेर फोहोर फोटो हालिदिएको छु, फोहोर उठेको छ होइन।
गर्ने गरिरहनु भएको छ।
अनि यो ठाउँमा पार्किङ गडबड भएको छ, यो चाहिँ बेसमेन्टमा पार्किङ दिनुपर्नेमा बेसमेन्ट खाली छ, बाहिर चाहिँ नि गाडी पार्किङ भएर बाटो साँघुरो बनाएको छ भनिदिएको छु, भएको छ। कहीँ भ्वाङ पराएको छ बिचमा, तपाईँको के भन्छ म्यानुअल हुन्छ नि ढलको, भ्वाङले चाहिँ दिनभरि रातभरि गाडी चल्ने ठाउँमा
फेरि ललितपुरका मेयरले चाहिँ यो कार्यकाल, अघिल्लो कार्यकालमा निकै सफल तरिकाबाट काम गर्नुभयो, जनमुखी काम गर्नुभयो, धेरै राम्रो राम्रो काम गरेका कारणले गर्दा उहाँलाई विजय गर्नुभयो। फेरि दोस्रो पटक पनि भन्ने त्यस्तो किसिमको विषय पनि बाहिर आउँछ। के छ तपाईँ त्यही क्षेत्रको व्यक्ति, उहाँ सफल हुनुको कारण भनेको उहाँको कार्यले गर्दा हो?
एकदम सही हो, एकदम हो, एकदम हो। उहाँ चाहिँ नि दबाबमा पनि बस्नुहुन्न, अर्काको दबाबमा काम नगर्ने मान्छे हो, आफ्नै एउटा काम हो। अर्को बोल्नुहुन्न धेरै। र यसो हेर्नुभयो भने नगरपालिका मध्ये ललितपुर नगरपालिका सबभन्दा राम्रो छ हेर्दा पनि, सफा छ, धेरै ठुलो पनि छैन, सडक पनि धेरै छैन, तर नगरपालिका सफा छ, साइकल लेन उहाँले बनाउनु भएको छ, रुख प्लान्टेसन गर्नुभएको छ, फुटपाथहरू अर्कै किसिमको आधुनिक फुटपाथ बनाएको छ। त्यो गर्दाखेरि एउटा जुन ठाउँमा तपाईँ केन्द्र हो ललितपुरको, जुन जुन खास गरी टुरिस्टहरू मान्छेको आवाजात केन्द्र हो, त्यो भक्तपुर तपाईँको काठमाडौँ अथवा अरू नगरपालिका भन्दा धेरै राम्रो छ। त्यस कारण उहाँलाई देखिन्छ
जस्तो काठमाडौँका मेयरले अहिले सक्रिय ढङ्गबाट अगाडि बढ्नु भएको छ, यसै गरी अवैधानिक संरचना हटाउनको लागि त्यसरी एक्सन लिनुपर्ने अवस्था चाहिँ ललितपुरमा छ कि छैन अहिले?
त्यति छ जस्तो मलाई लाग्छ कि ललितपुर पहिलादेखि अरूभन्दा व्यवस्थितै हो। यहाँ बजेट पनि ठिकै छ, भित्रभित्र बाटोहरू थियो, अब बाटोहरू कच्ची बाटो यताउता छ, त्यो पनि अरूभन्दा अरू नगरपालिकामा जस्तो देखिन्छ नि त्योभन्दा धनी पनि होला, मैले बजेट त हेरेको छैन होइन, राम्रो छ त्यो। यो म ललितपुर बस्छु भनेर होइन है, फेरि राम्रो नगरपालिका हो यो।
अलिकति तुलना गरौँ न, एउटा पार्टीको मेयर, एउटा स्वतन्त्र मेयरको काम गर्ने शैली कस्तो हुँदो रहेछ, तपाईँले कसरी पाउनुभयो? जसरी अहिले तपाईँले देखिरहनु भएको छ नि त, नेपाली कङ्ग्रेसबाट विजय हुनुभएका चिरीबाबु महर्जनको कार्यशैली र काम गर्ने तरिका र एउटा स्वतन्त्र मेयरले काम गर्ने तरिका बीच के फरक हुँदो रहेछ, यसो अलिकति तपाईँले कसरी जज गर्नुहुन्छ?
चिरीबाबुजीको व्यक्तिगत उसको क्षमता हो, दबाबमा दलसलको दबाबमा लाग्दैन कि, त्यो पनि स्वभावै स्वतन्त्र यो कुरा क्लियर छ कि हामीले तपाईँलाई चिन्जान गरेर भन्यो भने पनि काम हुँदैन।
ए भने स्वतन्त्र जस्तै जस्तै नै छ भनौँ न, होइन त?
हेर्नु चिरीबाबुसित त्यस्तै, बालेनसित छ, मलाई हर्कसित पनि त्यस्तै छ। एउटा के भने स्वतन्त्र यो कार्यशैलीमा जस्तो स्वतन्त्रता भनेको के भने तपाईँ स्वतन्त्र आफै बन्ने हो कि, तपाईँको नाता छ, दाइ भाइ काका छ, त्यो त छ त सबैको छ त।
के उहाँहरू बिचमा चाहिँ केही मतभेदहरू?
सबै नेतासित म पार्टीमा छैन भनेर नेतासित मेरो सम्बन्ध छैन र निकट सम्बन्ध छ नि, नाता होला। त्यसको मतलब के भने म त्यसबाट बन्धनमा बस्ने भने त तपाईँको कामको लायक भएन नि त। तपाईँ ती सबैलाई आफ्नो ठाउँमा राखेर आफ्नो कर्तव्य जिम्मेवारीप्रति स्वतन्त्रतापूर्वक विवेकपूर्वक काम गर्ने मान्छेलाई हामीले नेता भन्ने हो नि त, राम्रो नेता त्यो चाहिएको हो कि हामीलाई दलसित खास मतलब छैन। तर ती मान्छे त्यस्ता के पनि चाकरी गर्ने, के गर्ने, सिट लिने, अनि त्यो पार्टीको चाहिँ त्यो चाहिँ पकेट एरियाबाट भोट खाने, अनि चाकरी भोट पाइसकेपछि अब मेरो काम गर्दै तेरो काम गर्दै भन्ने, चाकरी गर्न जाने, फेरि टिकट लिनुपर्ने, यी सबै कुरा बिग्रेको त हो नि।
म आज अलिकति बढी चाहिँ तपाईँले धेरै जसो सामाजिक सञ्जालमा साभार गरेका विषयहरूलाई पनि उठाउनेछु। त्यसमा चाहिँ अब पार्टीको कुरा नै गर्नेछु, व्यक्तिको कुरा नै गर्नेछु, तपाईँसँग त्यसको जानकारी पनि लिने विशेष आजको अन्तर्वार्ता यतातर्फ मैले मोड्नेछु। जस्तो अब स्वतन्त्र उम्मेदवारहरू अहिले लहर नै चलेको छ, धेरैले स्वतन्त्र रूपमा चाहिँ उम्मेदवारी घोषणा गरिरहनु भएको छ। यो लहरले के सन्देश दिन्छ, के सन्देश दिन खोजेको हो? तपाईँले दलहरूप्रति अलिकति आक्रामक ढङ्गबाट एक किसिमले चेतावनी पनि दिनुभएको छ, यता स्वतन्त्रहरूप्रति अलि राम्रोसँग तपाईँले सपोर्ट पनि गर्नुभएको छ, किन यसो गर्नुभयो?
दलहरू जसरी दलहरूको जन्म भयो अथवा राजनीतिक परिवर्तन भयो, यिनीहरू एकदम एकदम क्रान्तिकारी जस्ता पनि थिए, चरित्रले पनि राम्रो थियो, जुझारु पनि थिए। तर बिस्तारै बिस्तारै यिनीहरू बिग्रिँदै गएर त्यो पोखरी गनाउने पोखरी भएर बसे। अब यसबाट जाम भयो, ढल जाम भयो।
जामियो, अब जाम भयो होइन?
अब कुनै पोखरी पनि पानी भनेको पानी आउनु पनि पर्छ, निस्किनु पनि पर्छ। त्यो चाहिँ आउने मात्र भयो, निस्किने भएन। अनि उनीहरू 80, 90, 100 वर्षसम्म पनि नछोड्ने भयो। छोडेको भोलि दिन मैले कसरी बाँच्ने होला, के खाने होला, कहाँ गर्ने, मलाई नमस्ते पनि गर्दैन, गन्दा पनि गन्दैन भन्ने पिर मनमा पीडा भएको कारण यिनीहरूले पदै नछोड्ने भए। र त्यहाँ चाहिँ 60, 50, 40काले अवसरै नपाउने भयो। अब जबसम्म उनीहरू 70, 75 वर्षको उमेरको पुग्दैन तबसम्म उनीहरूले अवसर नपाउने भएपछि त्यहाँबाट कुनै पनि उत्थान हुँदैन। अब उनीहरू आफै पनि सुध्रिँदैनन्, सुधार्न पनि सक्दैनन्। त्यहाँभित्रका युवाहरू दोस्रो त्यो रिभोल्ट गर्न पनि नेतालाई त्यहाँ प्रतिस्थापन गर्ने ल्याकत पनि छैन र कति लोभी पापी भएर बिग्रेका छन्। अब मेरो यसै गरेर जिन्दगी जाने भयो, कुनै एक ठाउँमा अवसर पाउन पाएँ अलिकति माल कमाइहालौँला र मेरो घर गृहस्थी चल्ला भन्ने विचार पीडा छ। त्यसबाट सम्भव छैन। सम्भव छैन भने राजनीतिको विकल्प छैन त भन्दाखेरि सबैले छैन छैन भन्दै आएको, हामी विकल्प छ, स्वतन्त्र क्यान्डिडेट आउनुपर्छ।
तपाईँले लेख्नु पनि भएको छ यो पटक मेरो सपोर्ट भनेको स्वतन्त्रलाई, होइन त? तपाईँले लेख्नु भएको छ सामाजिक सञ्जालमा वैकल्पिक शक्तिलाई।
हो, स्वतन्त्र वैकल्पिक शक्ति।
वैकल्पिक शक्ति भनेको चाहिँ अहिले को को हुन सक्छ? वैकल्पिक शक्ति तपाईँले यी आए भने चाहिँ गर्न सक्छन् भन्ने आशा तपाईँले आश गरेका कुन छ?
दलहरू आएछ नि एक दुईवटा, होइन त्यसरी होइन, त्यसरी चाहिँ अब चुनावमा कसरी सहकार्य गर्छ, हातेमालो कसरी गर्छ, कस्ता क्यान्डिडेट उठाउँछ भर पर्छ। तर के भने जोसुकै भए पनि दल अथवा कुनै नामले होइन, त्यो क्यान्डिडेट तगडा छ भने, इभेन दलकै मान्छे क्यान्डिडेट तगडा छ भने त्यस्तालाई पनि हामीले साथ दिनुपर्छ भन्दै आएको छु कि। त्यस कारण के भने अन्ततगत्ता दलहरू सुध्रिने हो।
अब तपाईँले वैकल्पिक शक्ति देखेको कुन हो अहिलेको लागि, र तपाईँले भने जस्तै चुनाव पछाडि कुन कसरी आउँछ भन्ने कुरा त्यसपट्टि पनि होला, जनताले कसरी अनुमोदन गर्छन् भन्ने कुरा छुट्टै कुरा रह्यो। अहिले तपाईँले देखेको चाहिँ वैकल्पिक शक्ति बन्न लायक पार्टी देख्नु भएको छ छैन अहिले?
होइन, आइरहेको छ। अब थुप्रै पार्टी छ नि त निर्वाचन आयोगमा दर्ता भएका, नयाँ पार्टी पनि छ, अलि पुरानो पार्टी पनि छ। त्यहाँ मुख्य कुरा पार्टी होइन कि त्यो व्यक्ति कस्तो छ भन्ने स्थितिमा जान्छ। त्यो व्यक्ति चाहिँ छ भने पार्टी जुनसुकै भए पनि पार्टी राम्रै हुन्छ होइन। त्यो अहिले चाहिँ भएका दलहरूबाट सम्भव भएन कि
भएका भनेको अहिलेको सत्तामा रहेका र सत्ताभन्दा बाहिर रहेका प्रमुख पार्टीहरूबाट अब सम्भव छैन।
पुरानाहरू सत्ताभन्दा बाहिर रहेका त अब धेरै कम पार्टी छ, नयाँ नयाँ पार्टीहरू छ होइन। तिनीहरू नयाँ पार्टीहरू जुन चाहिँ जुझारु अनि स्पष्ट रूपमा स्थापित सत्ताधारीहरूलाई विस्थापित गर्ने मा एकदम खुलेर एजेन्डा वाइज किन विस्थापित गर्ने भनेर आउने र त्यसमा नेतृत्व क्षमता देखिन्छ भने त्यस्तालाई समर्थन गर्नुपर्छ।
तर बाहिर के भन्छन् भने दलका नेताहरू यी नयाँ दल भनेको र यी स्वतन्त्र भनेको त पाहुना हुन्, दुई दिनका पाहुना हुन्, यिनीहरूको हामी देखिहाल्छौँ भोलि। काङ्ग्रेस, एमाले र माओवादीको विकल्प अझै पनि 20-50 वर्ष यो देशमा हुँदैन, केही समय आउने हुन्, उनीहरूले केही यसो केटाकेटी आए, गुलेली खेलाए, मट्याउनका सत्यनाश भने यस्तै हो भनेर यसरी पनि भन्ने गरेका छन् त।
यो भनेको त देखाइहाल्यो नि गएको निर्वाचनले, सबैको सातो पुत्तो उड्याछ होइन।
तर पनि एमाले, काङ्ग्रेस, माओवादी अगाडि छन्।
भएर के हुन्छ? हिजोको लेजिटिमेसी तपाईँको वैधानिकतै छैन, टेर्नै छोड्यो। तपाईँलाई पार्किङवालाई पार्किङले टेरेन, फुटपाथेले फुटपाथेले टेरेन, कसैले टेर्दैन तपाईँलाई। बस्नुहोस् न जति 3 दशकसम्म तपाईँलाई टेरेन, गराउन पनि सक्नु भएन। अब त्योभन्दा के प्रमाण चाहियो?
हामीले के गर्नु पर्यो? हामीले यत्रो व्यवस्था ल्यायौँ, यस्तो अवस्था परिवर्तन गऱ्यौँ, अहिलेको अवस्था हेर्नुहोस्, हिजो बोल्न पाइदिन्थ्यो, बोल्न पाउने अवस्था सिर्जना भएको छ। अहिले घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारमा ठुलो परिवर्तन गरिसक्यौँ। यहाँभन्दा हामीले के गरौँ भनेर दलका नेताहरू त हामीसँग खुलेआम रूपमा चाहिँ जवाब दिन्छन् त नि।
उहाँले गरेर आएको हो। उहाँले अर्कोलाई अर्को जुन दलका थिए सत्य व्यवस्था थियो त्यसको विरोध गरेर त्यसलाई विस्थापित गरेर आएको न हो। कुनै कुनै कुरो त दिनुभएको छैन, तपाईँले दिएको पनि होइन। अब संविधान लोकतन्त्र भनेको आफैमा यसमा यी सबै कुराहरू जुन छ त्यसभित्र हुन्छ कि कसैले दिने र नदिने डिक्टेटरसिप थियो भने मात्र कुरा हो। अहिलेको विश्वमा, विश्व रङ्गमञ्चमा तपाईँ संसारको त्यत्रा देशसित तपाईँ कुटनीति सम्बन्ध राख्नुपर्छ, आर्थिक सहयोग लिनुपर्छ। तपाईँलाई लोकतन्त्र बिना, वाक स्वतन्त्रता बिना, मानव अधिकार बिना, सुशासन बिना कसैले तपाईँलाई सहयोगै दिँदैन के। ब्लक सिस्टम छैन नि। पहिला चाहिँ एउटा क्यापिटलिस्ट ब्लक र सोसलिस्ट ब्लक थियो, कम्युनिस्ट ब्लक थियो, छैन नि त अहिले। त्यस कारण तपाईँ त्यो छोडिदिनु, तपाईँलाई कसैले गर्छ? तपाईँलाई कुनै यहाँ डिक्टेटर भएको भए विदेशीहरूको पनि, जस्तो अफ्रिकन कन्ट्री, यो अरेबियन कन्ट्रीहरूको डिक्टेटर 42-45 वर्षसम्म शासन चलायो नि, भित्र ठिकै ठिकै चलाएको थियो। जुन दिन कुरा मिलेन बाहिरको चाहिँ नि त्यसका चाहिँ नि बाहिरका तत्त्व के भन्छ सहयोगी मित्र शक्तिहरूले पनि तपाईँलाई दुरुपयोग गरेर तपाईँलाई विस्थापित गर्यो नि। यो त नेपाल त्यस्तो त थिएन। तपाईँहरूले के छन् भने
यिनीहरूको तपाईँले भन्दै हुनुहुन्छ, तर यसमा चाहिँ एमाले र काङ्ग्रेस त 70 वर्षभन्दा पुराना पार्टी हुन्, यिनीहरूका जरा त धेरै गहिरो गएका छन्। अनि यी पार्टीका यति गहिरा जरालाई काट्न सक्ने अहिलेका क्षमतावान त्यस्ता पार्टीहरू छन् त?
पार्टी चाहिँ त अब एक दिनमा काट जरा अब कुहिसकेको छ, रुख बुढो भइसक्यो कि काट्नै पर्दैन, ढल्छ आफै।
काट्न सक्लान् त? ती जरा खल्न सक्छन् अब?
किन काट्ने? कुनै बुढो रुख छ भने त्यो आफै ढल्छ, यसको एज हुन्छ नि त। ढल्न गइरहेको छ, देखिन्छ ढलिरहेको। यो कहाँ गएर तपाईँको ढल्छ भने नेताहरू हामी के भनिरहेछौँ भने व्यवस्था आएको छ, ठिक छ, तपाईँ नेताहरू पनि तपाईँ अब व्यवस्था परिवर्तन, तपाईँ पनि परिवर्तन हुनुहोस् के, परिवर्तनमा तपाईँ लाग्नु भएन। त्यस कारण तपाईँहरूलाई विस्थापित गर्नु पऱ्यो भने तपाईँले ल्याएको व्यवस्था पनि नटिक्न सक्छ है। हेर्नु, तपाईँ जीवित छँदै व्यवस्थालाई चाहिँ नि राम्रो तरिकाले राम्रो हस्तान्तरण गर्नुहोस्। नयाँ पुस्तालाई पनि गर्व होस् कि मेरो अग्रज पुस्ताहरूले हामीलाई विश्वास गरे, पत्याए, अब यसको पनि मेरो पिता परपिताहरूको इज्जत मैले राख्नुपर्छ भन्ने भावना आओस्। त्यो आएको छैन कि सबै कुन दिन मर्छ र सत्तामा जान पाइन्छ, हामीले पालो आउँछ भनेर बसिरहेछ। कति नराम्रो, कति नराम्रो
अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको कुरा पनि चर्चामा आउने गरेको छ। अब एउटा सञ्चारकर्मी सञ्चार जगतबाट चट्टै छोडेर आएर राजनीति गर्छु र यी पुराना नेता र जसले कार्य सम्पादनबाट असफल भएका छन् यिनलाई एक एक गरी रोक्नुपर्छ, म एक ठाउँबाट म रोक्छु, तपाईँहरू रोक्नुहोस् भनेर उहाँले त आह्वान पनि गर्नुभएको थियो। उहाँके विकल्प बन्न सक्नुहुन्छ नेपालको राजनीतिमा यति बेला?
होइन कुरा त यही, सबैले सबै स्वतन्त्रको कुरा यही हो।
उहाँको सम्भावना कतिको छ? ए
अब उहाँले दल खोलेर जानुभएको हो, स्वतन्त्र रूपमा भएको भए पनि यही हो कुरा गर्ने। दल खोलेर जानुभयो त्यो एउटा तरिका हो, पद्धति हो। कोही चाहिँ नि दल नगरेर जान्छु भनेका छन्, त्यस कारण चाहिँ नि आफ्नो आफ्नो यो एउटा विकल्प वैकल्पिक तरिकामा यी दुइटै विकल्प हुन्। र दल खोलेर पनि विकल्प हो। अब दल विगतमा पनि दलहरू खोलेर आएका छन्, राम्रै कुराहरू ठुला ठुला तामझामदेखि सबै भएर पनि सफल नभएको पनि समय देखाएकै छौँ हामी, होइन। हामी बाबुरामलाई हेऱ्यौँ होइन, अब रविन्द्र मिश्रलाई हेऱ्यौँ भने नयाँ दल त्यो बेलाको तामझामको त अहिले केही पनि छैन, जुन तामझाम थियो नि त्यो छैन के। तर समय सधैँ उही हुँदैन। हिजो असफल भयो भन्दैमा आज असफल हुने, हिजो सफल हुने भयो भन्दैमा आज पनि सफल हुने कुनै पनि फर्मुला छैन, कुनै ग्यारेन्टी छैन।
तर एमालेका एकजना नेताले भन्नुभएको थियो, जस्तो बालेन्द्र शाह, रवि लामिछाने लगायत हर्क साङपाङको त कुरा गर्नु भएन के अरे, अन्य अन्य रविन्द्र मिश्र लगायत यी व्यक्तिहरू विदेशीबाट परिचालित छन्, कसैले खटाएका व्यक्ति हुन् भनेर खुलेआम भन्नुभएको थियो नि त। त्यस्तो लाग्छ लाग्दैन यहाँलाई?
होइन, विदेशीले खटाएर खटाउँदैमा जनताले पत्याउँदैन। हेर्नुहोस्, जनताले नपत्याए कोही पनि सत्तामा जाँदैन होइन। ट्याप्पा समातेर डिक्टेटर बरु नेताहरूले समानुपातिकको नाममा, अपर हाउसको नाममा जसले विदेशीले भनेछ त्यही त्यही मान्छेलाई पठाएको छ कि, त्यो त खल्तीबाट दिने भयो। स्वतन्त्र भएर आएका नयाँ दलका जनताले जनताले पत्याउनु पऱ्यो नि त पहिला। जनताले पत्याइसकेपछि विदेशी अथवा जे भन्नुहोस्, नेपाल भनेको देश के छ र यहाँ विदेशीको आकर्षण छ भने म त यसो हेर्छु, तपाईँ यहाँ नेपालीहरू 3 करोड नेपालीलाई भिसा दिने भने सबै अमेरिका, क्यानाडा, अस्ट्रेलिया पुग्छन्।
तर विदेशीको आकर्षणले गर्दाखेरि देश बिग्रियो भन्छ नि त धेरैले त।
अब यस्तो स्थिति भइसक्यो, यहाँ के आकर्षण छ र कोही मान्छे यहाँ आउँछ? मलाई अचम्म यो लागिरहेछ, यो के छ?
तर आज नेपाल विकास हुन नसक्नुको एउटा कारण चाहिँ विदेशीको क्रीडा स्थल जस्तो बन्यो नेपाल, त्यसले गर्दाखेरि यहाँ चाहिँ नेताले भनेअनुसारको भिजन र मिसन लागू गर्न सकेनन्, उनका सपनाहरू यहाँ लागू हुन सकेनन्, किनकि विदेशीको प्रत्यक्ष अप्रत्यक्ष हस्तक्षेप भयो भनेर त बारम्बार रूपमा भन्छ नि त।
त्यो त भइहाल्यो। तपाईँको शरीर, तपाईँ खानपिन ठिक गर्नु भएन, रहनसहन ठिक छैन, तपाईँ जे मन लाग्यो त्यही गर्नुहुन्छ भने तपाईँलाई रोग लाग्दैन? अनि त्यो रोग त्यो कीटाणुलाई गाली गर्ने हो कि तपाईँले आफ्नो शरीरलाई ठिक ठाउँमा राख्ने हो? तपाईँको शरीर राजनीति यदि यति आफैमा यति फोहोरी छ, यति असभ्य छ, यति तिक्त छ, यति अविश्वास छ, क्षमता छैन भने तपाईँमा रोग लाग्यो।
समस्या आफ्नै शरीरमा ख्याल नगर्नुहोस् त।
अनि रोग लागेपछि कीटाणु आउँछ त बाबा।
जस्तो अलिकति मैले तपाईँलाई यो प्रश्न पनि गरेँ।
यो मलाई अचम्म केही पनि लाग्दैन भन्ने र यो भइ संसारको राजनीतिमा भइरहेको छ, नेपाल मात्र होइन। कुन देशमा विदेशीहरूले चाहिँ चासो नदेखाएर राजनीति आफैमा कस्तो भने अहिले त ग्लोबल पोलिटिक्स चल्छ, अहिले त लोकल पोलिटिक्स भनेर त खासै छैन।
छैन।
ग्लोबल पोलिटिक्समा त अर्थतन्त्रदेखि तपाईँको इन्टरनेटदेखि तपाईँको डिजिटल मनीदेखि होइन क्रिप्टो करेन्सीदेखि तपाईँ के भने यो तपाईँको जब डिजिटल युग आयो तब यो कुनै पनि स्वतन्त्रता भन्ने खासै छैन कि। क्षमता छ भने तपाईँ स्वतन्त्रता प्राप्त गर्नुभयो, नत्र तपाईँ दासै बन्ने हो।
एउटा प्रश्न नि, अहिले चाहिँ स्वतन्त्र उम्मेदवारी घोषणा गर्ने क्रम जारी भएसँगै कतिपय कलाकारहरूले पनि, कतिपय कलाकारदेखि लिएर विभिन्न क्षेत्रका व्यक्तिहरूले पनि राजनीतिमा उम्मेदवारी घोषणा गर्नुभएको छ, स्वतन्त्रबाट यो देखिन्छ पछिल्लो समय। तपाईँको नजरमा चाहिँ राजनीति गर्ने व्यक्ति कस्तो हुनुपर्छ, कस्तो व्यक्ति राजनीतिमा आउनुपर्छ भन्ने सवालमा तपाईँको चाहिँ के छ जवाब?
देश र जनताको माया गर्ने एक, दोस्रो जन त्यसको लागि खट्ने, जहिले पनि जनताको बिचमा बस्ने, यो केही पनि त्यसपछि तपाईँले के भन्छ काम गर्ने, पहिला चाहिँ नि जनताको भोटै लिनु पर्यो, मतै लिनको लागि जनताको मन जित्नु पर्यो, नभए आइन्न।
त्यो कुनै जाति भाषा धर्मको त कुरा छोडिदिउँ, केही हुनु परेन होइन त?
नेताको चाकरी गरेर पद त पाइन्छ, नेतृत्व नेता बनिँदैन। तपाईँ मन्त्री पनि पाउनुहुन्छ, राष्ट्रपति पनि पाउनुहुन्छ, तर तपाईँ नेता हुँदैन। नेता त जनताको नजिक पुगेर जनताको सुख दुःखमा बसेर ऊ जसरी बसेछ त्यसरी बस्न सक्ने, त्यतिसम्म पनि सर्वसाधारण गरिबभन्दा गरिब जनतासित पनि भिज्न सक्ने र त्यहाँका अरबपति व्यापारी उद्योगीहरूसित पनि भिज्न सक्ने चाहियो कि होइन? डिप्लोमेटिक कल्चर चाहियो र राजनीतिक कल्चर पनि चाहियो। दुइटै भएन भने अहिले तपाईँ देख्नुभएको छ ठुला ठुला सामान्य मान्छेहरूलाई हामीले जनताले भोट हालिदियो भनेर माथि पुगेको मान्छेहरूको राजनीति र डिप्लोमेटिक कल्चर नभइदिएको कारणले सबै गरेको कामहरू बिग्रिँदै बिग्रिँदै गएको छ। अब जेमा पनि हस्तक्षेप गरेको हुनाले कर्मचारीले रोकिरहेको छैन कि कर्मचारी तन्त्रलाई यसरी ध्वस्त बनाएको छ कि त्यसले अन्ततगत्ता कहाँ ध्वस्त भयो भने राजनीतिक व्यवस्था ध्वस्त।
तर तपाईँ पूर्व सचिव हुनुहुन्छ, तर यो नेपालका नेताहरू के भन्नुहुन्छ भने देशको एउटा चाहिँ विकास हुन नसक्नुको एउटा गम्भीर कारण भनेको कर्मचारी तन्त्र यस्तो जकडिएर बसेको छ कि यो पञ्चायतदेखिको यो काम गर्नै दिँदैन, जहाँ पनि बखेडा झिकेर चाहिँ एउटा चाहिँ भड्को थापेर बस्छ, जसले गर्दाखेरि हामीले सोचेअनुसार एउटा मन्त्री, प्रधानमन्त्री लगायत हरेक राजनीतिमा रहेका व्यक्तिहरू जो पदमा पुग्छन् उनीहरू असफल बनाउने कर्मचारी तन्त्र नै हो, यिनलाई फ्याल्नै पर्छ एकपटक भनेर त बारम्बार भाषण गरेको तपाईँले सुन्नुभएको छ।
कुनै देशको सरकार भनेको त्यहाँको कर्मचारी तन्त्र हो, नेता होइन है। अमेरिकामा पनि राष्ट्रपति केही गर्न सक्दैन। तपाईँ कसैलाई बम हानेर कुनै देश साफ पारिदिन सक्छ, त्यहाँको जनताको अगाडि कर्मचारी राष्ट्रपति धेरै कमजोर छ। हेर्नु, सबभन्दा ठुलो कुरा जनता हो। जनतालाई चित्त बुझाउनु, जनताको मत तपाईँले पटक पटक पिरियडिक निर्वाचन गरेर जनतासित हरेक पटक अनुमोदित हुनुपर्छ नि। त्यो अनुमोदित गर्दा तपाईँले के भन्नुभएको छ? म सुशासन ल्याउँछु, बिग्रेको कर्मचारी ठिक गर्छु, म यसो गर्छु यसो गर्छु भन्नुभएको छ। तर तपाईँ गर्न सक्नुहुन्छ, किन पदमा बसेको, किन राजनीति गरेको? तपाईँ नभइकन यो तपाईँलाई बाध्य भएर खुट्टा जोडेर तपाईँले पदमा बसिदिया हो।
त्यो एउटा चाहिँ नेता मन्त्री भयो भने या प्रधानमन्त्री भयो भने कर्मचारीलाई ठिक ठाउँमा पार्न किन सक्दैन?
नसकेको कारण योग्यतै छैन, क्षमता नभएको त्यो बेला होइन।
ए, कर्मचारीले चाहिँ मन्त्री प्रधानमन्त्री चलाउने गरेका छन् हाम्रो देशमा।
यसो हो, कर्मचारीको त कर्मचारी भनेको संयन्त्र हो, यन्त्र हो, तन्त्र भन्छ नि त, यन्त्र हो। त्यो यन्त्र भनेको तपाईँलाई कम्प्युटर दिएछ, मोबाइल दिएछ भने मोबाइललाई गाली गर्नुहुन्छ, कम्प्युटरलाई गाली गर्नुहुन्छ। तपाईँले पालेको घोडा छ, गोरु छ भने जोत्ने र चढ्ने काम गर्दाखेरि अनि घोडा र गोरुलाई गाली गर्नुहुन्छ।
आफूले कसरी बनाउने भन्ने कुरा होइन, कसरी काम लाउने भन्ने कुरा।
शिकार सवार कस्तो छ, सवार हेर्नु पर्यो, सवार कस्तो छ त्यसले सवारी चलाउने हो। गाडीलाई ड्राइभर खतम छ, तपाईँलाई गाडीलाई गाली गर्नुहुन्छ। यो सबै नालायक आफ्नो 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 योग्यता ढाकछोप गर्ने चाहिँ जवाब हो। यो तपाईँ गर्न सक्नु भने तपाईँले गरेर खाने केही अर्को बिजनेस छैन कि तपाईँ राजनीतिमा बसिरहनु परेको छ? किन छोड्नुहुन्न राजनीति? व्यवसाय गर्नु, बिजनेस गर्नु, अब आफ्नो केही पेसा होला, तपाईँ किन सक्नुहुन्न बाहिर जान? किन त्यहाँ
उनीहरूले भने जस्तो कर्मचारीहरू चाहिँ अलिकति जो असफल बनाउन लागे उनीहरूले चाहिँ मन्त्रीलाई चाहिँ दाउने गर्छन् भन्ने उनीहरूको त्यो किसिमको पनि असहयोग गरे, असफल बनाउन खोजे भनेर बारम्बार मन्त्रीहरूले भन्ने गर्छन्। किनकि कर्मचारीले मलाई काम गर्न दिएनन् या चाहिँ असफल पारे भन्छ नि, कतिपय मन्त्रीको चाहिँ काम गर्न नसकेपछि बाहिर त्यो किसिमको प्रतिक्रिया दिइन्छ। कर्मचारी तन्त्र ठिक छ कि छैन हाम्रो?
यो सब यो तपाईँले जुन भन्नुभएको छ, जो उनीहरूले भनेको एक पक्षमा ठिक कुरा हो, सही कुरा हो, तर कारण उनीहरू त्यही नेताहरू नै हो जसले कर्मचारी तन्त्रमा कर्मचारीहरूलाई राजनीतिकरण गरे। तपाईँ अहिले एउटा मन्त्री छ, एउटा मन्त्री कम्पनी एउटा प्यानल छ एउटा दलको, अर्को दलको मन्त्री हुनसाथ त्यहाँ दलीय रूपमा लगिसकेपछि कर्मचारीले त्यही रूपमा त्यो आउने मन्त्रीले पनि उसलाई त्यही दलको रूपमा हेर्छ, त्यो दलका कर्मचारीहरू लागेको दल पनि मन्त्रीलाई त्यही हेर्छ, त्यही चाहिँ पक्ष र प्रतिपक्ष भएपछि एकले अर्कालाई सहयोग गरेन।
ए कर्मचारी नियुक्ति गर्ने पनि राजनीतिक पार्टी मन्त्रीहरूले गर्ने भएको कारणले गर्दा यो बिग्रिएको होइन।
कर्मचारी नियुक्ति सरुवा सबै गर्ने, नियुक्ति त अर्को प्रक्रिया छ, तर त्यसमा सङ्गठनहरू लगाएर
काहीँ काहीँ सहजीकरणको भूमिका नै हुन्छ कि त्यहाँ नियुक्तिमा या चाहिँ बढुवा सरुवा या
अनि अवस्था कर्मचारी संस्थानहरू, जिएमहरू, यस्ता जुन लिडरसिप पोजिसन्सहरू त्यो चाहिँ राजनीतिले नै गर्छ। सचिव पनि इभेन सचिव पनि तपाईँको योग्यतम सचिव मान्छेलाई सचिव बनाउँदैन, त्यहाँ तपाईँ तिनवटा सिफारिस दिनुपर्छ, उसलाई मन लागेको गर्छ, यो नम्बर 1मा आएको दिँदैन कि, धेरै जस्तो बहुत कम दिन्छ। यो कारण के भने तपाईँले पूर्ण रूपमा राजनीतिलाई कर्मचारी तन्त्रमाथि राजनीतिकरण गर्नुभयो भने बहुदलपछि त्यसको सजाय तपाईँहरू भोग्दै हुनुहुन्छ। र तपाईँ कसलाई भन्दै हुनुहुन्छ भने अगाडि परेको पुलिस सिपाहीले बन्दुक हान्दाखेरि त सिपाहीले हान्छ, तपाईँले कसलाई दोष दिइरहनुपर्छ? सिपाहीलाई दोष दिनु, त्यो कमान्डरले हान्नु नहाने हुन्छ नि। तपाईँ हेर्नु होला, त्यही मन्त्रालयको त्यही दलको कर्मचारी सङ्गठन त्यही दलको मन्त्रीलाई नचाहेर बसेका हुन्छ। त्यसैले थर्काको तँलाई चाहिँ काम गर्न दिन्न, बन्द गरिदिन्छु भनेर कर्मचारी औँला उठाएर भनिरहेको भने त्यो साधारण वफादार कर्मचारी, योग्य कर्मचारी, डिसिप्लिनमा भएको कर्मचारीले भन्न सक्छ त्यस्तो? कसले भनेको छ? केन्द्रीय समिति मन्त्रीहरूलाई थर्काउन सक्ने कर्मचारी बनाएको कसले? त्यो कर्मचारीलाई सरुवा गर्न सकिन्छ, कारवाही गर्न सकिन्छ, निकाल्न सकिन्छ, धेरै कुराले उसलाई चाहिँ प्रताडित गर्न सकिन्छ, तर दलको भएको हुनाले ऊ गर्न सक्दैन। त कसलाई गर्छ भने सोझा सादा विपक्ष रहेछ भने, विपक्ष कमजोर रहेछ भने, इमान्दार रहेछ भने त्यसलाई चाहिँ तपाईँले प्रताडित गर्नुहुन्छ। उसको अन्याय पर्यो भनेर भन्न जाँदा के गर्ने, कसैले मान्दैन गर्दैन भनेर दुःख दिइरहनुपर्छ। तपाईँ
अर्को विषय चाहिँ अहिले यस चुनाव अगाडि नेकपा एमाले त केपी शर्मा ओलीलाई नै प्रधानमन्त्रीको प्रस्ताव गरेर चुनावमा जाने भएको छ। अब प्रचण्डले पनि म एकपटक अन्तिम मेरो चाहिँ इनिङ हो, एकपटक देश र जनतालाई सोच्न लायक र नबिर्सिने गरी एउटा काम गरेर जान्छु भन्नुभएको छ। अब यतापट्टि काङ्ग्रेसमा शेरबहादुर देउवा नै प्रधानमन्त्री हो भन्ने उहाँको आकाङ्क्षा छँदैछ। अब तपाईँले भन्नुभएको छ नयाँ युवाहरू जो भए पनि देश बनाउनु पर्यो, सक्षम योग्य इमान्दार युवा अगाडि आउनु पर्यो भन्नुभएको छ। अहिले पनि फेरि अबको निर्वाचनपछि नि यिनै तिनवटा मुख्य पार्टीका अहिलेकै शीर्ष नेताहरू नै अगाडि बढ्ने देखिएको छ। यसलाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
अझ भन्ने त अब भनौँ न होइन, भनेर केही पनि हुँदैन, जनताले मत कहाँ दिन्छ भन्ने पनि पऱ्यो नि त। हामीले के भनिरहेको छौँ भने हिजो स्थापित पुराना पटक पटक देशको अवसर पाउँदाखेरि काम नगरेर देश बिगार्नेहरूलाई फेरि मौका दिनु हुँदैन, प्रष्ट कुरा छ।
किन उहाँहरूबाट सम्भावना छ कि छैन भन्ने मात्रै कुरा उहाँहरूले, किनकि एकपटक म चाहिँ जनताले सम्झन लायक, जनताले जुगजुगसँग सम्झिने काम गरेर जान्छु भन्ने किसिमको उहाँहरूको प्रतिक्रिया छ। उहाँहरूबाट चाहिँ सम्भावना तपाईँ देख्नुहुन्छ देख्नुहुन्न अन्तिम इनिङमा?
छैन छैन, के तपाईँको के संयन्त्र परिवर्तन छ र तपाईँकोसित गर्न सक्ने? तपाईँले अहिलेसम्म 3-3 दशकसम्म गर्न नसकेको अब बुढेसकालमा कुद्न पनि सक्नुहुन्न, हिँड्न पनि सक्नुहुन्न, हप्ता हप्तामा डाक्टर कहाँ जानुपर्छ होइन? के छ
अब शेरबहादुर देउवाले फेरि 7 पटक भन्नुभएको छ के अरे, अब उहाँको 2 पटक बाँकी नै छ,
होइन, यस्तो छ। अब यो सबैले भनेका छन् सबै प्रधानमन्त्री हुने होइन, एउटा हुने होला, त्यो भन्न त भन्छ त, सबै प्रधानमन्त्री हुन्छ।
फेरि हामी कहाँ त 8-10 महिना फेरि नै हुन्छ, उहाँहरूको पालै पालो बनिहाल्नुहुन्छ कि गाह्रो छ नेपालमा प्रधानमन्त्री बन्न धेरै सजिलो छ नि हामी कहाँ।
अब तपाईँ के त्यो सक्छ अब होइन, दुई अब यस्तो छ, त्यो प्रधानमन्त्री बनेर गर्न केही सक्दैन नि त। त्यसै भएर त हामी भनिरहेको छौँ तपाईँहरू जुन तरिकाले हिँड्नुभयो, देश जुन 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 आज चाहिँ जुन अवस्थामा आएको छ, यहाँ तपाईँ बलियो प्रधानमन्त्री बन्ने सम्भावनै छैन। अब एक त बलियो किन बन्दैन भने संवैधानिक व्यवस्थै त्यस्तो छ। दोस्रो कुरो तपाईँमा योग्यता छैन, तपाईँ टेस्टेड हो, तपाईँले गरेको भनेको पनि मान्छेले शङ्काको दृष्टिले हेर्छ। तपाईँले राम्रै काम गरे पनि यो चाहिँ कहाँ हामीलाई झुक्काउनलाई यसले देखाउनलाई नाटक गरेको कि भन्ने भइसक्यो। अब तपाईँ त क्रेडिबिलिटी खत्तम भइसक्यो।
भनेपछि तिनवटा पार्टीका तिनवटा शीर्ष नेताबाट अब सम्भावना छैन,
कुनै त्यो मात्र त्यसका शीर्ष होइन, त्यसका पछिका पछिका पनि खत्तम भइसक्यो।
किनकि प्रचण्डले पनि सयौँ प्रचण्ड जन्माइसक्नुभयो, शेरबहादुर देउवाले सयौँ शेरबहादुरहरू जन्माइसक्नुभयो, केपी शर्माले नै सयौँ केपी शर्मा ओलीले जन्माइसक्नुभयो होइन?
यो त हिजो न्युज आइरहेको थियो, त्यो एमालेमा केपी पछि को नेतृत्व तपाईँहरू किन नगरेको भनेर हिजो विद्या भण्डारीले भन्यो, एमालेका कार्यकर्ताले भन्ने न्युज आएर कति सही हो, तर त्यो सही सत्य भने यदि बोलेको होइन भने मैले भन्ने पनि मैले भन्ने त कुनै पनि नेता छैन, कुनै यति नै दलका लिनुहोस् त सेकेन्डमा। अब अहिले निर्विवाद कसैले प्रश्नै नगर्ने भनेको एउटा दलको नेता भनेको जम्मा चाहिँ प्रचण्ड मात्रै हो, अरू सबैको त विरोधै विरोध छ, चर्को छ त प्यानलिजम ढुङ्ग्रोमा भयो भित्र निर्विकल्प
प्रचण्डलाई चाहिँ माओवादीमा किन विकल्प अरू नदेखेर होला कि किन होला?
होइन। त्यो यति सम्मानित छ कि ऊ अब जनयुद्ध लडे, कमान्डर भयो, आयो, अहिलेसम्म त्यस्तो खासै त्यो होइन। फेरि स्वभावहरूमा पनि स्वभाव जुझ्ने स्वभाव छैन, जससित आउँदा पनि राम्ररी कुरा गर्ने, मिलाउन खोजे जस्तो गर्ने, देशमा कुनै सङ्कट पर्ने बेलामा अघि सरेर उहाँले नै गर्ने।
विकल्प खोज्नुपर्छ भन्ने त्यहाँ खासै प्रश्न छैन।
आखिर यो गठबन्धन सरकार पनि प्रचण्ड नदौडेको हुन्थ्यो
अरूभन्दा के प्रचण्ड अलिकति केही सक्षम जस्तो लाग्छ तपाईँलाई?
अरूभन्दा चाहिँ नि हो।
के हिसाबले?
कस्तो भने तपाईँको त काम गर्ने, म त तिनवटा प्रधानमन्त्रीसित कसरी काम गरेको कि मेरो विभागीय मन्त्री ओली, शेरबहादुर, प्रचण्ड। प्रचण्डजीको के भने प्रचण्डजी माथि माथि हेर्छन्, तल हेर्दै हेर्दैन के, म कि तल बिग्रियो भने बिग्रिहाल्छ प्रचण्डजीको। र जो तपाईँलाई चाहिँ नि साँच्चै विश्वास गरेर भेट्यो भने विश्वास गरिहाल्ने। तपाईँलाई के लाग्छ, विश्वास गरेपछि तपाईँ त्यो मान्छे चाहिँ तपाईँ उसको भक्त भइहाल्छ कि भोलि काम बिगार्छ र उसलाई भन्दा अनि उसलाई तपाईँले यस्तो भयो, यसो यसो गर्नुभयो, अलि पिर त पर्छ विश्वासीहरूलाई, अलि इमोसनल पनि छन्, सेन्टिमेन्टल
ए अब अलिकति म जनताको बारेमा हामीसँग अलिक थोरै समय पनि छ। नेपालका जनताहरूको तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? किनकि तपाईँ त धेरैसँग टच पनि हुनुहुन्छ, सामाजिक सञ्जालको माध्यमबाट तपाईँ धेरै ठाउँ घुम्नु पनि भएको छ। त्यो हिसाबले नेपाली जनताको अहिलेको मनस्थिति चाहिँ कस्तो पाउनुहुन्छ तपाईँ? हाम्रो नेपालको जनताहरू अहिले कुन अवस्थामा हुनुहुन्छ, कुन लेभलमा हुनुहुन्छ?
एकदम दुखी छन्, विकल्प नपाएको अवस्थामा छन्। उनीहरूलाई थाहा छ यो गलत काम भइरहेछ, ठिक गर्न सक्दैन, तर विकल्प नभएको कारणले बसिरहेको बाध्य भयो।
त्यही भएर पटक पटक तिनै नेता तिनै पार्टीलाई भोट हालेर जिताउनु परेको हो।
अब अहिले चाहिँ माहौल के छ भने यो स्वतन्त्र अथवा वैकल्पिक पार्टीहरू जुन थियो नि अहिले चर्को तामझाम चलिरहेको छ होइन, त्यसबाट आइदिए हुन्थ्यो भन्ने मनमा छ। तर भोट हाल्दा भोलि कहाँ हाल्छ भन्ने कुरा कहाँ फरक पर्छ भने तपाईँले दिएको पात्र, तपाईँको अनुहार ब्रान्ड हेरेर हाल्दैन, अब चाहिँ पात्र हेरेर हाल्यो, पात्र एकदम राम्रो राम्रो पात्र दिनुभयो भने अहिले यो सरकार बनाउनेमा ती पात्रहरू स्वतन्त्र वैकल्पिक शक्तिको मान्छेलाई हात नलिकन सरकार बन्ने अवस्थै छैन, फेरि संसद भङ्ग हुन्छ। अवस्था यहाँ पुगिसक्यो, जनताले बुझिसकेका छन्। यही जनता भनेको को हो भन्दा अहिले नेपालको जनता को हो सर, कसले डिक्टेट गरिरहेको छ? विदेशमा बस्ने नेपालीहरूले 60-70 लाख उसले 24 घन्टा सोसियल मिडियामा छ, उसको बा आमा काका काकी खालि चिन्ता छ, उसले छिनछिन
चिन्ता छ होइन, देशप्रतिको चिन्ता छ। भौतिक उहाँ भए पनि मन मस्तिष्क सारा देशमै केही होस् भन्ने चाहना सारा नेपालीहरूको छ।
र उनीहरूको यहाँ परिवार यहाँ छन् र उसले चाहिँ यसलाई भोट हाल्नु, यसलाई नहाल्नु, यसलाई हाल्नु, यसलाई नहाल्नु, त्यहाँबाटै निर्देशन भइरहेको छ। त्यस कारण तपाईँलाई सोच्नु होला यहाँभित्रको डिसाइसिभ निर्णायक मत चाहिँ नि विदेशमा एकदमै धेरै भूमिका छ।
बालेन्द्र शाहले जित्नुमा पनि त्यहाँ केही भूमिका छ? ए
विदेशमा बस्ने लगभग लगभग 175 देशमा नेपाली छन् होइन, कुनै न कुनै ठाउँमा मैले पनि 50, 60, 70वटा देशसित नेपालीहरूसँग मेरो सम्पर्क छ होइन। एकदमै आफ्नो पेसामा बसेका, पैसा कमाएका डाक्टर, इन्जिनियर, व्यापारी, पैसा मजाले विदेशमा बसेर कुनै त्यो निर्णय।
अब अलिकति थोरै समय छ मसँग, अलिकति थोरै जवाफ। अब हामीले निष्कर्ष नि, यो देशमा तपाईँ पनि देशको उन्नति प्रगति समृद्धि भएको हेर्न चाहने, जनता खुसी भएको हेर्न चाहने धेरैहरू हुन्छ यहाँ कि यो देशको विकास होस्, जसरी हुन्छ देशको विकास गर्नु पर्यो, हाम्रो देशलाई पनि उन्नतिको पथमा अगाडि बढाउनु पर्यो भनेर धेरैले चाहिँ चिन्ता व्यक्त गर्नुभएको छ, चासो व्यक्त गर्नुभएको छ। के हुनसक्छ विकल्प? अब अन्तिम विकल्प के भयो भने चाहिँ यो देश विकासको दृष्टिबाट, समृद्धिको दृष्टिबाट जनता खुसी यावत कुरा कसरी प्राप्त हुन्छ? छोडो सटिकमा जवाफ।
अनि यो त सबभन्दा ठुलो समस्या त बेरोजगारीको हो। रोजगारी दिलाउने क्लियर कट चाहियो। प्रधानमन्त्री विकास कार्यक्रम के क्रम पैसा बाँड्ने होइन, रोजगारी दिलाउनुहोस्, कति लाखलाई तपाईँले रोजगारी दिनु, कहाँ कहाँ दिलाउनु एउटा। दोस्रो कुरा, जेमा पनि पैसा नखुवाइकन कामै नहुने भयो। पैसा खुवाएर पनि काम त गरे त गरे, त्यो नक्कली काम भयो कि भन्ने डर भयो। कागज तपाईँको घरमै आउँछ, लाइसेन्स तपाईँको घरमै आउँछ, त्यो सक्कली आयो कि नक्कली आयो थाहा छैन, फस्ने बेर लाग्दैन। दोस्रो। तेस्रो कुरा, यो डिजिटाइजेसनको नाममा, अनलाइनको नाममा यस्तो शोषण भयो, यस्तो शोषण भयो कि यस्तो चाहिँ नि लुट चाहिँ नि आजसम्म भएको थिएन होइन। चौथो कुरा के भने हाम्रो शिक्षा र स्वास्थ्य अवस्थाको संस्थाहरू ध्वस्त भए। व्यापार, यो शिक्षा र स्वास्थ्यमा धेरै व्यापारीकरण भयो।
यो मल्टिपल प्रब्लम अब एउटा समाधान नगर्दाखेरि त्यसले अर्को, जस्तो बिरामी भन्नुभयो एउटा रोग लाग्यो बेलामा औषधि गर्नुभयो भने त्यो चाहिँ चाँडो ठिक हुन्छ भने त्यो छोड्दै गयो भने त्यसले अर्को, त्यसले अर्को, अर्को, अर्को ल्याएर रोग मल्टिपल अर्गान फेलियर जस्तो शरीरै पुरा रोगी भएको छ कि। त्यस कारण यी दलका नेताहरूसित त्यो सक्षमता छैन कि त्यो नयाँपन नयाँ ढङ्गले चाहिँ परिवर्तन गर्न सक्नु नभएको हुनाले नयाँ मान्छे नै चाहियो। नयाँ मान्छेको एउटा के फ्रेस डिल गर्छ, हिजोको विरासत सम्झिन्न, हिजो कसले के गरेछ त्यसको दायित्व लिँदैन उसले। त्यसले चाहिँ एउटा फ्रेस डिल स्वतन्त्र भएर काम गर्न साथ फेरि यही भित्रबाट आशा जाग्छ। आशा जागेपछि जनताको आशा भरोसा जागिसकेपछि फेरि तपाईँले गरेको कामहरूलाई चाहिँ त्यसलाई चाहिँ सम्मानपूर्वक अगाडि गयो भने त्यसले सबैलाई चाहिँ सबैले आफ्नो ड्युटी चाहिँ राम्ररी गर्नुप्रति उत्प्रेरित गरेर एउटा परिवर्तन आउँछ। कुनै पनि देशमा यस्ता चाहिँ नि साइकलहरू कहिले चाहिँ एकदम निराशाजनक, कहिले आशा ठिकै भएको, कहिले यो भएको चलिरहेको हुन्छ हरेक देशमा, होइन? हामीले के बुझ्नु पर्यो भने नेपालको समस्या, यो समस्या समाधान अब नयाँ अनुहार नआइकन, नयाँ मान्छे नआइकन, विज्ञ राजनीतिलाई चाहिँ नि सेवा ठान्ने, जागिर नठान्ने मान्छेहरू नआइकन हुँदैन भन्ने कुरा हामी स्थापित गर्दैछ, त्योमा गइरहेको छ। यदि अहिले जनताले केही अब 20-25 जना सांसदहरू स्वतन्त्रबाट जिताइदियो भने उहाँहरूको इच्छा पुरा हुन्छ, धेरै हुनसक्छ र त्यो त्यहीमा जान्छ।
विकल्प बन्न सक्छ,
भोलि बिस्तारै हेर्नु होला, यो दलहरू डिफेन्सिभमा छ के, ठुला नेताहरूको मलाई एकचोटि दिनुहोस् न, मलाई एकचोटि दिनुहोस् रोइरहेछ नि त, होइन? एउटाले भनेछ यो चाहिँ नि यो विदेशी तत्त्वहरू लागेर तिनीहरूलाई ठिक पार हामी जिम्मा लिन्छौँ भनेको छ। एउटाले एकदमै चाहिँ नि सेन्टिमेन्टल मान्छे चाहिँ नि हामी खडा गर्छौँ, चमत्कार देखाइदिन्छ भनेको छ, अर्कोले त्यस्तै भने। तर हेर्दा हेर्दा हामी के देख्यौँ, स्वतन्त्रको दबाब राप तापले नेताहरूलाई पनि परिवर्तन हुने बाध्य पारिरहेको यो सकारात्मक सङ्केत सन्देश।
हस्, कार्यक्रम आइदिनु भयो, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरू सबैलाई धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो पूर्व सचिव, उहाँ वरिष्ठ इन्जिनियर पनि हुनुहुन्छ, सामाजिक अभियन्ता भीम उपाध्याय। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्, नमस्ते।